राजा र पोलिटिकल पार्टी मिलेर शासन चलाउने एउटा दिन सुरु भएको प्रजातन्त्र। प्रजातन्त्र, प्रजा भनेपछि के? प्रजातन्त्र भनेपछि जनताले चाहिँ नि इलेक्सनद्वारा सरकार बनाउने, तर राजा पनि हुने।
प्रजाहरूकै तन्त्र हुनु पर्यो।
त्यस कारण प्रजाहरूको चाहिँ नि तन्त्र, प्रजाले चाहिँ राजा छ। प्रजातन्त्र भन्ने शब्द अब इम्पोर्टेन्ट भयो। यो शब्द अब हामीलाई काम लाग्छ होला। अहिले राजा छैन नि। प्रजातन्त्र दिवस मनाएको भने त्यही स्मरणमा राणा शासन सकिएर अनि राजालाई फेरि पावरफुल पावरमा आएको र जनताहरूले फेरि पार्टी चलाएर चाहिँ देश चलाउने भन्ने कुराको चाहिँ नि 2007 साल 7 फागुन 7 गते एउटा व्यवस्थापन एउटा नयाँ सिस्टम आएको हुनाले त्यसैको स्मरणमा यो मनाइरहेको हो।
सकेर।
रणबहादुर शाहको पनि अलिकति कसो भने पागलपन जस्तो कि अलि व्हिम्सिकल होइन। त्यस बेला पनि धेरै दरबारभित्र चाहिँ नि षड्यन्त्रहरू हुने होइन, प्रधानमन्त्रीहरूको चाहिँ नि काटाकाट हुने र रणबहादुर शाह पनि त्यति धेरै राज्यलाई चाहिँ पक्रेर जान नसक्ने। यता चाहिँ नि राणा शासनहरूलाई फ्यालियो, तर पावर चाहिँ नि राजालाई आयो।
फालियो।
खास पावर चाहिँ जनतामै आएको हो।
जनतामा
राजा चाहिँ एक प्रकारको नोमिनल बन्ने खालको थियो, तर भनेको कुरा थियो।
त्यो गणतन्त्र पद्धतिबाट जाने भन्ने कुरा चाहिँ थियो।
तर त्रिभुवन मरिसकेपछि महेन्द्र अलि चलाक, महेन्द्रले चाहिँ नि त्यो चिज अगाडि बढाएन, कन्टिन्यू भएन। उसले चाहिँ बरु उसको दिमागमा उसको प्लानिङ चाहिँ इभेन यो बहुदलीय जनताको जुन पार्टी सिस्टम छ नि, त्यो पार्टी सिस्टम समेत खतम पारेपछि एक सबै एब्सोल्युट पावर चाहिँ आफ्नै हातमा लिने भन्ने उहाँको षड्यन्त्र थियो। गङ्गालालको नाउँ आउँछ होइन, शहीदहरू, अर्को चाहिँ दशरथ चन्दको नाउँ आउँछ, धर्मभक्त नाउँ आउँछ, शुक्रराज शास्त्री।
शहीदहरू जो भनेर हामी भन्छौँ।
शुक्रराज शास्त्री भनेको अलिकति कता इन्डिया पढेर आएको, संस्कृत पढेर आएको आर्य समाजी थियो र ऊ अलिकति नेपाल भाषाको पनि भाषामा पनि उसले व्याकरण लेखेको त्यो एक्टिभिटिज थियो।
शास्त्री।
र त्यस बेला चाहिँ नि त्रिभुवन दरबारभित्र त्रिभुवन थियो, उनीहरूको ऊ थियो। त्यसपछि उनीहरूलाई चाहिँ राणा प्रधानमन्त्रीहरूले पक्रे, सायद जुद्ध शमशेरको पालामा होला, पक्रेर चाहिँ नि के गरे भन्दाखेरि उनीहरूले अब राज्य विप्लवको मुद्दा लगाए र ती चारजनालाई चाहिँ 96 सालतिर शहीद बनाए, उनीहरूलाई गोली ठोकेर मारिदिए होइन। अहिलेको जमानामा नेपालमा फेरि राजा आएर देश चलाउने चाहिँ सम्भावना छैन है, परिस्थिति छैन। किनभने च्यालेन्ज अर्को छ कि चुनौती अर्कै खालको छ। सरकार भनेकै जनताको हो भन्ने कुराको भावना अहिले छैन। उनीहरू पनि त्यहाँ गएर चाहिँ मोज मस्ती गरेर लुट्न गएकाहरू हुन् भन्ने खालको जनतामा जुन इमेज छ, त्यस कारण प्रजातन्त्र दिवसको चाहिँ अहिले कुनै पनि औचित्य र उपादेयता छैन। त्रिभुवनले एउटा ठुलो साहसको साथ एउटा काम, एउटा भनौँ न एक्सन लियो कि ऊ दरबारबाट निक्लेर इन्डियन एम्बेसीभित्र शरण लिनु गयो है। त्यसपछि इन्डियन एम्बेसी मार्फत चाहिँ ऊ इन्डिया पुग्यो। अनि इन्डिया पुगेपछि यहाँ चाहिँ राणाहरूले अब राजा सकियो, किनभने महेन्द्र सबै वीरेन्द्रहरू सबैलाई लिएर त्रिभुवन चाहिँ इन्डियामा गएको थियो। र उनी यहाँ चाहिँ 5 वर्षको ज्ञानेन्द्र होइन बच्ची थियो। अनि उनीहरूले चाहिँ अब राजा सके पनि जनताको फेरि विद्रोह हुन्छ भनेर अब राजालाई त आउट गरिदियो, बाहिर निक्ल्यो।
गरिदियो।
त्यसपछि ज्ञानेन्द्रलाई चाहिँ नि 5 वर्षको केटोलाई चाहिँ नि राजा बनाएर श्रीपेश, अनि त्यसपछि फेरि उनीहरू मस्तीले चलाउने। राजा वीरेन्द्रले चाहिँ नि आर्मी चलाउनु दिएन, गिरिजाहरूले आर्मी चलाउनु पऱ्यो भन्ने थियो। त्यसपछि एउटा राजा र प्रधानमन्त्रीको बिचमा जुन चाहिँ मिलेर जाने जुन आधार हो नि त्यो 47को संविधान, त्यहाँभित्रको मेरो विचारमा त्यहाँ रिफ्ट आयो आर्मीलाई परिचालन गर्ने जनयुद्ध दबाउनुको लागि। त्यही कारणले चाहिँ नि त्यहाँ अरू अरू खेलाडीहरूले पनि खेले र कति 58 सालमा वीरेन्द्रको वंशनाश भयो। तर ज्ञानेन्द्रको चाहिँ मिस्टेक, हत्याकाण्डपछि ज्ञानेन्द्रले जुन चाहिँ फेरि म चलाउँछु भनेर जुन चाहिँ 17 साल ल्याउनुपर्छ, जनताले दबाउनै पर्छ, यो राजनीतिक पार्टीहरूलाई चाहिँ नि पाखा लगाउनै पर्छ र म डाइरेक्टली चलाउँदाखेरि जनतालाई बढी डेलिभर गर्न सक्छु भनेको उहाँको जुन एउटा दुस्साहस हो त्यो चाहिँ नि फेल खायो।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ पूर्व मन्त्री, बुद्धिस्ट अभियन्ता, विश्लेषक हुनुहुन्छ डाक्टर केशवमान शाक्यज्यू। र आज चाहिँ हामी विशेष उहाँसँग विशेष विषयमा रहेर कुराकानी गर्नेछौँ। आज फागुन 7 गते प्रजातन्त्र दिवस 104 वर्षे एकदमै निरङ्कुश जहानीय राणा शासनलाई फालेर स्थापित भएको दिन र यसलाई अझै पनि मनाइँदै रहेको अवस्था पनि छ। र प्रजातन्त्र दिवसको इतिहास, औचित्य, महत्त्व र अहिलेको परिप्रेक्ष्यमा आइपुग्दाखेरि प्रजातन्त्रलाई कसरी हेर्न सकिन्छ, यो यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, नमस्कार।
नमस्ते।
हजुर डाक्टर साहब, आज प्रजातन्त्र दिवस होइन, यसको चाहिँ हामी यो कसरी सुरु भएछ त भन्ने खालको एउटा इतिहास छ होइन, यो इतिहासलाई पनि स्पष्ट पारिदिउँ, यहीँबाट जाउँ न हामी।
के अब इतिहास भन्दाखेरि नेपालको शासनमा हैन, राज्यमा समय समयमा हैन उथलपुथल हुन्छ। अब पहिले त अब राजाहरूले शासन गर्थे। अब झन्डै कति 250 वर्ष जति अगाडि हैन पृथ्वीनारायण शाह भन्ने राजा आएर नेपालको अहिलेको भूगोल हैन, अहिलेको जुन नेपालको भूगोल छ, सिमाना छ, त्यो तयार भएर नेपाल भन्ने एउटा राज्य खडा गर्नलाई चाहिँ नि उहाँको प्रयास रह्यो, मेहनत रह्यो। पहिले त्योभन्दा अगाडि त साना साना राज्यहरू थिए।
हजुर हो,
उहाँले जसरी भए पनि हिंसा गरेर भए पनि, अनेक जालझेल तिकडम लगाएर भए पनि एउटा राज्य खडा गरेको छ, त्यो चाहिँ मान्नुपर्छ। र त्यो दौरानमा के हो भन्दाखेरि शाह राजाहरू झन्डै झन्डै 10-11 जना जति शाह राजा भए होइन। अब शाह राजा हुँदा हुँदै कस्तो भयो भन्दाखेरि पृथ्वीनारायण शाह होइन यङ एजमै जानुभयो। त्यसपछि पूर्वतिर चाहिँ पृथ्वीनारायण शाहले नै विस्तार गरेको अहिलेको जुन लिम्बुवान खम्बुवान एरियाहरू पनि। अब पछि चाहिँ नि उहाँको भाइ बहादुर शाह होइन, उहाँले चाहिँ नि पश्चिमतिर किल्ला काँगडासम्म पनि पुगेको भन्ने छ, अहिले देहरादुनहरू पनि थिए। र यसरी चाहिँ एउटा नेपालको एउटा त्यस बेला भारतमा चाहिँ अङ्ग्रेजीहरूको शासन थियो होइन, भारत एउटा बेलायतको उपनिवेश थियो। तर नेपाल एउटा गौरवको कुरा कि स्वतन्त्र ढङ्गले होइन एउटा नेपाल राज्य निर्माण भयो।
स्वतन्त्र थियो।
र त्यसपछि उसको छोरा सिंहप्रताप शाह, उसले त्यति राम्रोसित राज्य गर्न सकेन, किन ऊ मोज मस्तीमै उसको समय बित्यो। अनि उसको फेरि छोरा रणबहादुर शाह, रणबहादुर शाहको पनि अलिकति कसो भने पागलपन जस्तो कि अलि व्हिम्जिकल होइन। त्यस बेला पनि धेरै दरबारभित्र चाहिँ नि षड्यन्त्रहरू हुने होइन, प्रधानमन्त्रीहरूको चाहिँ नि काटाकाट हुने र रणबहादुर शाह पनि त्यति धेरै राज्यलाई चाहिँ पक्रेर जान नसक्ने। त्यसपछि उहाँको के हो भन्दाखेरि उहाँले चाहिँ नि एकजना पछि बनारसतिर जाँदाखेरि एकजना विधुई बाहुनी बिहा गरेर अनि उहाँबाट आएको छोरा गिरवान युद्ध विक्रम, उहाँलाई चाहिँ राज्य सुम्प्यो, राजा बनायो। यसरी चाहिँ नि त्यसपछि उसको छोरा भए राजेन्द्र विक्रम, त्यसपछि सुरेन्द्र विक्रम होइन। त्यस कारण राजाहरूको उसमा चाहिँ नि त्यति साह्रो राम्रो राजाहरू आएन, त्यस कारण त्यहाँ प्रधानमन्त्रीहरू चाहिँ नि हाबी भए। जस्तो अब तपाईँ रणबहादुर शाहको समयमा भीमसेन थापाको नाउँ सुनिन्छ, भीमसेन थापा, त्यसपछि मातबर सिंह थापा होइन, त्यसपछि गगन सिंह भनेर प्रधानमन्त्रीहरू बढी हाबी हुने, राजाहरू दरबारभित्रको चाहिँ नि रानीहरूको राजाहरूको झगडा होइन, त्यसमा चाहिँ नि अल्मलिने।
हजुर,
त्यस कारण चाहिँ के हो भन्दाखेरि झन्डै त्यो उसको सुरेन्द्र विक्रम शाहको समयमा जङ्गबहादुर भन्ने एकजना होइन, एउटा बडो के भन्ने अब स्टन्ट गरिकन होइन दरबारभित्र मारकाट गरिकन चाहिँ ऊ चाहिँ ठुलो एउटा खेल खेलेर प्रधानमन्त्री भए। जङ्गबहादुर प्रधानमन्त्री हुँदाखेरि राजाहरू एकदम कमजोर होइन, दरबारभित्रै चाहिँ नि नाम मात्रको राजा, खास चाहिँ राजा हुनु पनि उनीहरू हो।
नाम मात्रको राजा भयो भनौँ।
तर अब भीमसेन थापाकोदेखि लिएर नै तपाईँको त्यहाँ प्रधानमन्त्रीहरूको धेरै षड्यन्त्र हुने। जङ्गबहादुर आएपछि के हो भन्दाखेरि पहिले त्योभन्दा अगाडिसम्म सङ्घर्ष टिकडम गरिकन विभिन्न किसिमका प्रधानमन्त्रीहरू भए होइन, एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई बर्खास्त गरे। तर चाहिँ उनीहरू चाहिँ नि त्यहाँभित्रको लडाइँ झगडा राजनीति गरिकन आए। तर जङ्गबहादुर आएपछि के भयो भन्दाखेरि उसले चाहिँ प्रधानमन्त्री भनेको अब जङ्गबहादुरको परिवार मात्र हुने भनेर उसले 17 भाइ भन्छन् होइन, भाइहरूलाई चाहिँ नि भाइ भारदार भन्ने त्यो सिस्टम आयो। त्यसपछि राजा चाहिँ एउटा संवैधानिक जस्तो होइन, एउटा दाउ पात्रको। अनि जङ्गबहादुरले चाहिँ नि राजा भइसक्यो, के अरे प्रधानमन्त्री भयो, श्री टिन, उसलाई पनि राजै भन्नुपर्ने होइन, श्री महाराज, श्री टिन महाराज भनेर उसको नाउँ राख्नुपर्ने, राजाको नाउँ नआउने होइन।
श्रुति।
त्यसपछि के हो भन्दाखेरि जङ्गबहादुरको उसमा चाहिँ नि जङ्गबहादुर मऱ्यो होइन।
मर्यो या मारियो, आफ्नो ठाउँमा छ। त्यसपछि उसको भाइ भए होइन, रणदीप सिंह, उसलाई फेरि उसको भतिजाहरूले मारिदियो। यसरी चाहिँ एकपछि अर्को मार्दै मार्दै अब त्यहाँ प्रधानमन्त्री बन्ने चाहिँ त्यो परिवार जहानिया शासन, जहाँ त्यो एउटै मात्र परिवारको होइन, भाइको भाइ भाइको भाइ गरिकन जाने। अब जङ्गबहादुरले चाहिँ आफ्नो छोरालाई बनाउनु खोजेको थियो, तर उसको भाइहरूले चाहिँ नि उसका दुईवटा छोराहरू जगतजङ र के भन्ने राम्रो खालको ऊ थियो, उनीहरू पनि यसो नोभेलहरू पनि बनाएको छ नि अहिले कथामा।
हजुर।
त्यसरी चाहिँ आएर 104 वर्षसम्म चाहिँ नि राणाहरूले श्री तीन महाराज भएर चाहिँ प्रधानमन्त्री, खासै राजा नै उनीहरू हो कि चलाए। तर त्यस बेला चाहिँ के हो भने देशको चाहिँ सम्पूर्ण होइन स्रोत साधन होइन अर्थ पैसा जति छन् त्यो आफ्नै परिवारभित्रले चलाउनु भयो। उनीहरूको एउटा पारिवारिक एउटा एक छत्र पारिवारिक वीरता जस्तो कि पारिवारिक सम्पत्ति जस्तो गर्दाखेरि त्यहाँ दरबारभित्र चाहिँ नि विद्रोह गर्नेहरू मारिन्थे र एक प्रकार 104 वर्षसम्म चल्दाखेरि अनि करिब करिब यो पछि पछि होइन दुई तिनजना लास्टको उसमा जुद्ध शमशेर कुन कुनको पालामा चाहिँ केही नेपालका चाहिँ नि प्रायः ब्राह्मणहरू, जस्तो उदाहरणको लागि तपाईँले लिन्छ एउटा प्रजा परिषद भन्ने त्रिभुवनको पालामा होइन प्रजा परिषद भन्ने एउटा पार्टी खोलियो।
एक छत्र राज भयो भनौँ।
र त्योभन्दा अगाडि चाहिँ नि अथवा त्यस बेला नै मलाई त्यति याद भएन, तर एउटा हाम्रो बीपी कोइराला, सुशील कोइराला, उहाँको बुवा होइन, उहाँको बुवा र दरबारको बिचमा खटपट थियो। त्यसकारण चाहिँ उहाँहरू देशबाट छोडेर बनारसतिर बीपीको बुवा, र त्यहाँ चाहिँ उनीहरूले एउटा प्रकारको पोलिटिकल होइन भारतको चाहिँ राजनीतिक उसमा संलग्न थिए। र यहाँ चाहिँ प्रजा परिषद भनेर टङ्कप्रसाद आचार्य भन्ने उहाँको नेतृत्वमा एउटा पार्टी बन्यो। र
त्यो नेपाली कङ्ग्रेसै हो भनेर भन्न सकिन्छ?
होइन नेपाली कङ्ग्रेसको, नेपाली कङ्ग्रेसको लागि मैले बीपीको बुवाको कुरा अलिकति भने नि, उहाँहरू बनारसमा आफै निर्वासित जस्तो देशमा बस्न नसकेर निक्लिएको, किन राजाले दुःख दिएको हुनाले अथवा प्रधानमन्त्रीले दुःख दिएको हुनाले राणाहरूले।
होइन होइन। ए हजुर।
त्यस कारण चाहिँ यो टङ्कप्रसाद आचार्यको चाहिँ के थियो भने भित्र एउटा के भन्ने अब बाहिर नआउने भित्र, तर त्यहाँ चाहिँ त्रिभुवन, राजा त्रिभुवन, त्रिभुवन भनेको पहिले उनीहरू कहाँ बस्थे त भन्दाखेरि हनुमान ढोका दरबार नै बस्थे। त्यो भन्नु त्रिभुवनभन्दा अगाडिका राजाहरू सबै हनुमान ढोकाको दरबारभित्र। त्यस कारण हनुमान ढोकाको सेरोफेरो चाहिँ नेवारहरूको, त्यस कारण त्रिभुवनको साथीहरू, खेल्ने साथीहरू, पछि जवान हुँदाखेरि पनि यसो गफ गर्ने साथीहरू चाहिँ त्यहीँ वरपर गयो। जस्तो एकजना धर्मभक्त माथेमा भन्ने थियो, त्यही हनुमान ढोकाको पछाडि दरबारको झोचीतिर पर्छ होइन, ऊ चाहिँ पहलवान होइन, त्यस कारण राजाले कुस्ती सुस्ती सिकाउने यस्तो खालको थियो।
ए
अनि त्यसपछि बाहिर चाहिँ नि तपाईँको गङ्गालालको नाउँ आउँछ होइन, शहीदहरू।
शहीदहरू जो भने हामी भन्छौँ।
अर्को चाहिँ दशरथ चन्दको नाउँ आउँछ, धर्मभक्त नाउँ आउँछ, शुक्रराज शास्त्री। शुक्रराज शास्त्री भनेको अलिकति कता इन्डिया पढेर आएको, संस्कृत पढेर आएको आर्य समाजी थियो र ऊ अलिकति नेपाल भाषाको पनि भाषामा पनि उसले व्याकरण लेख्यो, त्यो एक्टिभिटिज थियो।
शास्त्री।
र त्यस बेला चाहिँ नि त्रिभुवन दरबारभित्र त्रिभुवन थियो, उनीहरूको ऊ थियो। त्यसपछि उनीहरूलाई चाहिँ राणा प्रधानमन्त्रीहरूले पक्रे, सायद जुद्ध शमशेरको पालामा होला, पक्रेर चाहिँ नि के गरे भन्दाखेरि उनीहरूले अब राज्य विप्लवको मुद्दा लगाए र ती चारजनालाई चाहिँ 96 सालतिर शहीद बनाए, उनीहरूलाई गोली ठोकेर मारिदिए होइन। त्यस कारण यहाँ चाहिँ राणाहरूको शासनको विरोधमा भित्रभित्र अलिकति एउटा प्रजा परिषद भनेर नाउँ, पछि प्रजा परिषद भनेर बाहिर निक्ल्यो। एक प्रकारको त्यहाँभित्र राजा त्रिभुवन चाहिँ दरबारभित्र पनि ऊ चाहिँ बाहिर सम्पर्कहरू गरेर अलिकति राणाहरूको कन्ट्रोलबाट होइन, उनीहरूको चाहिँ पकडबाट बाहिर निक्लन खोजेको देखिन्छ।
शासन अन्त्य गर्नु।
र 96 सालको चाहिँ नि एक विद्रोह होइन भन्नुभयो, उनीहरूलाई चाहिँ सही मारेपछि अनि जनताहरूमा पनि अलिकति असन्तुष्टि भयो, त्यो त्यहीँ थियो। अब यता चाहिँ बनारसतिर आएर चाहिँ के छ भन्दाखेरि हाम्रो कोइरालाका परिवार, कोइरालाको बीपी कोइरालाको बुवा होइन, उहाँहरूले बनारसमा चाहिँ प्रायः उनीहरू सबै बाहुने भन्नु पऱ्यो होइन। त्यहाँ चाहिँ एउटा नेपाली कङ्ग्रेसको कन्सेप्ट, किनभने उनीहरू चाहिँ भारतीय कङ्ग्रेस, इन्डियाको चाहिँ कङ्ग्रेस पार्टी र अरू अरूसँग पनि राम मनोहर लोहिया के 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 भन्नेहरूसँग पनि उनीहरूको सम्पर्क थियो। बीपी कोइरालाको, बीपी कोइराला अलिकति पोलिटिकल चेतना भएको र परिवारै त्यस्तो खालको थियो र उनीहरूले चाहिँ नि बनारसमा एउटा नेपाली कङ्ग्रेसको कन्सेप्ट आयो।
त्यसमा फेरि अलि मान्छेहरू बटुल्दै गए। अनि त्यहाँभित्र असन्तुष्टि भएकाहरूमा चाहिँ नि एकजना पुष्पलाल श्रेष्ठ होइन, ऊ पनि यो गङ्गालाल श्रेष्ठकै परिवारको हो क्यारे। अनि उहाँलाई चाहिँ कङ्ग्रेस पार्टीभित्रको त्यो भनौँ न त्यहाँको व्यवस्थापनमा चित्त बुझेन र उसलाई फेरि इन्डियामा घुम्दाखेरि कम्युनिस्टको विषयमा जानकारी भयो।
ए अँ
त्यस कारण ऊ पहिले कङ्ग्रेसकै मान्छे थियो, ऊ चाहिँ नि कम्युनिस्ट भएर अनि फेरि उसले पाँचजना वास्तवमा ऊ चाहिँ अब श्रेष्ठ नेवार पऱ्यो, त्यहाँ काठमाडौँकै पाँचजना नेवारहरू मिलेर एउटा कम्युनिस्ट पार्टी खोल्यो।
हजुर।
यसरी चाहिँ नि हुँदा हुँदा अनि के भयो भन्दाखेरि 7 सालको छेउतिर आउँदाखेरि त्रिभुवनले एउटा ठुलो साहसको साथ एउटा काम, एउटा भनौँ न एक्सन लियो कि ऊ दरबारबाट निक्लेर इन्डियन एम्बेसीभित्र शरण लिनु गयो है। त्यसपछि इन्डियन एम्बेसी मार्फत चाहिँ ऊ इन्डिया पुग्यो। अनि इन्डिया पुगेपछि यहाँ चाहिँ नि राणाहरूले अब राजा सकियो, किनभने महेन्द्र सबै वीरेन्द्रहरू सबैलाई लिएर त्रिभुवन चाहिँ इन्डियामा गएको थियो। र उनी यहाँ चाहिँ 5 वर्षको ज्ञानेन्द्र होइन बच्ची थियो। अनि उनीहरूले चाहिँ नि अब राजा सके पनि जनताको फेरि विद्रोह हुन्छ भनेर अब राजालाई त आउट गरिदियो, बाहिर निक्ल्यो।
गरिदियो।
त्यसपछि ज्ञानेन्द्रलाई चाहिँ नि 5 वर्षको केटोलाई चाहिँ नि राजा बनाएर श्रीपेश, अनि त्यसपछि फेरि उनीहरू मस्तीले चलाउने भन्ने खालको मोहन शमशेरको पालासभा आइपुग्दाखेरि त्यसो भयो। यता चाहिँ नि नेपाली कङ्ग्रेस चाहिँ नि भारतमा चाहिँ ठुलो हुँदै गयो, बन्दै गयो त्यहाँ, किनभने धेरैजसो यहाँ नेपालमा अलि चेतना भएका मान्छेहरू बस्दछ, त्यसमा बनारसतिर पढ्न जाने, संस्कृत पढ्ने यताउता कोही
नेपालमा बसेर चाहिँ पार्टी खोल्ने त्यो वातावरण पनि थिएन त्यो राणा शासन।
थिएन। अब राणाको टाइममा त त्यो जहानिया एकछत्रीय शासनमा त्यहाँ पोलिटिकल पार्टी भन्ने कुरा त त्यहाँ छँदै थिएन। त्योभन्दा अगाडि त ब्रिटिसहरूको राज थियो, त्यस कारण यहाँ केही हुने सम्भावनै भएन। त्यो पनि राजतन्त्र, यो पनि राजतन्त्र जस्तै खालको हो। तर ब्रिटिसहरू गइसकेपछि होइन भारतमा चाहिँ सन् 47 भनेपछि अब 2002 कति 3 सालतिर भारत चाहिँ स्वतन्त्र भयो होइन। त्यस कारण त्यो स्वतन्त्र भएपछि त्यहाँ नेपाली मानिसहरू पनि एउटा नेपालमा पनि अब राणाको विरोध गर्ने, अब भारतको चाहिँ नि इन्डियन कङ्ग्रेस पार्टीका पनि सपोर्ट थिए, अरू अरू पनि सानसानो पार्टीहरू बनिसकेको थियो। यसरी चाहिँ नि त्यसपछि अनि भारतमा चाहिँ एक प्रकारको भारतीयहरूले अहिले जसरी 12 बुँदे माओइस्टको उसमा दिल्लीमा होइन 12 बुँदे सम्झौता भयो भन्ने जस्तै भारतमा चाहिँ अनि त्यसपछि 1951 को भारत र नेपालको ट्रिटी भन्ने एग्रिमेन्ट छ नि, अब भारतले चाहिँ मेडिएसन गरेर त्यसपछि त्रिभुवन फेरि फर्क्यो, अनि बिपीहरू पनि फर्के र त्यसपछि भनौँ न राणा शासनले सरेन्डर गर्यो, छोड्यो।
हजुर हजुर।
र त्यो छोड्दाखेरि अलिकति पहिलो प्राइम मिनिस्टर चाहिँ मोहन शमशेरलाई नै बनायो, अनि गृहमन्त्री सायद बिपी कोइराला थियो। यसरी चाहिँ दुइटै मिलेर एउटा, र इन्डियाले चाहिँ मेडिएसन गर्यो इन्डिया। त्यस कारण त्यो पार्लियामेन्टमा चाहिँ त्यो के अरे त्यो सरकारमा चाहिँ एकजना इन्डियन एजेन्ट पनि बस्थ्यो त्यहाँ, के चन्द्र सिपी सिंह कि के भन्ने होइन, चन्द्रप्रकाश सिंह कि को भन्ने एकजना इन्डियाको मान्छे पनि त्यहाँ क्याबिनेटमा बस्थ्यो होइन।
ए राख्नु पर्ने थियो।
पार्लियामेन्ट भन्ने थिएन तर क्याबिनेट बस्यो। अनि त्रिभुवनले यहाँ एयरपोर्टमा ओर्लाँदाखेरि एउटा उर्लिदो जनताहरूले स्वागत गरे, अब स्वतन्त्र प्रजातन्त्र भयो भनेर। तर त्यस बेला चाहिँ त्रिभुवनले के बोलेको थियो भन्दाखेरि अब नेपाल चाहिँ नि गणतन्त्रतिर जाने र छिट्टै चाहिँ नि चुनाव गरेर चाहिँ नि एउटा पार्लियामेन्टबाट सिस्टम मतलब बहुदलीय शासन चलाउने, गणतन्त्र बनाउने भनेर बोलेको थियो। अब त्यो कसैले लेखेको पढेको होला सायद, त्यो त्रिभुवनलाई गणतन्त्र भन्ने पनि थाहा छैन कि होइन। यहाँ आएर त्यसपछि चल्यो, चलेपछि अब राणा सकेपछि राजामा पावर आयो।
फेरि राजामा आयो।
यो चाहिँ फागुन 7 गते 2007 साल फागुन 7 गतेको, जुन आज हामी फागुन 7 गते प्रजातन्त्र दिवस मनाएको भने त्यही स्मरणमा राणा शासन सकेर अनि राजालाई फेरि फुल पावरमा आएको र जनताहरूले फेरि पार्टी चलाएर चाहिँ देश चलाउने भन्ने कुराको चाहिँ नि 2007 साल फागुन 7 गते एउटा व्यवस्थापन एउटा नयाँ सिस्टम आएको हुनाले त्यसैको स्मरणमा यो मनाइरहेको हो।
सकेर। हजुर।
तर त्यो चाहिँ नि 7 सालदेखि लिएर तपाईँको 15 साल आइसकेपछि बल्ल चुनाव भयो।
मल्टी पार्टी, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले जित्यो ओभरवेल्मिङले, बीपी कोइराला प्रधानमन्त्री भए। त्यसको 1.5-2 वर्ष पनि बित्न पाएको थिएन, फेरि महेन्द्रले चाहिँ नि कु गरेर पञ्चायत व्यवस्था लागू गर्यो। यता चाहिँ नि राणा शासनहरूलाई फ्यालियो, तर पावर चाहिँ नि राजालाई आयो।
हाल्यो
खास पावर चाहिँ जनतामै आएको हो, राजा चाहिँ एक प्रकारको नोमिनल बन्ने खालको थियो तर भनेको कुरा थियो।
जनतामा। त्यो गणतन्त्र पद्धतिबाट जाने भन्ने कुरा चाहिँ थियो।
तर त्रिभुवन मरिसकेपछि महेन्द्र अलि चलाक, महेन्द्रले चाहिँ नि त्यो चिज अगाडि बढाएन, कन्टिन्यू भएन। उसले चाहिँ बरु उसको दिमागमा उसको प्लानिङ चाहिँ इभेन यो बहुदलीय जनताको जुन पार्टी सिस्टम छ नि, त्यो पार्टी सिस्टम समेत खतम पारेपछि एक सबै एब्सोल्युट पावर चाहिँ नि आफ्नै हातमा लिने भन्ने उहाँको षड्यन्त्र थियो। र 17 सालमा घटना घट्यो। 17 सालमा यी सबै नेताहरूलाई जेलमा कोचे होइन, र उसले डिक्लेयर गरे पञ्चायत व्यवस्था भनेर। अब त्यो चाहिँ नि राणा शासन जस्तै, तर राणा शासनभन्दा पावरफुल भयो। राणा शासनमा राजा पनि थिए, राणाहरू पनि थिए।
ए,
अब राजामा चाहिँ महेन्द्रले चाहिँ सबै पावर आफ्नो हातमा लिए र
तर राणा शासन जति कठोर त थिएन होला।
अलिकति कठोर चाहिँ छैन, तर त्यहाँ किनभने राष्ट्रिय पञ्चायत भन्ने थियो नि त।
हजुर हजुर। यो हिसाबले चाहिँ
पञ्चायत व्यवस्थामा एउटा पार्लियामेन्टको सट्टा एउटा राष्ट्रिय पञ्चायत भन्ने थियो। राष्ट्रिय पञ्चायतबाट प्रधानमन्त्रीहरू चुनेर आउँथे अथवा राजाले पिकअप गर्थे।
प्रजातन्त्र आउनुमा नेपाली कङ्ग्रेस र राजा त्रिभुवन सँगसँगै भारतले पनि सहायता गरेको भनेर त्यो योगदान चाहिँ दिन सकिन्छ, त्यो चाहिँ दिन सकिन्छ।
भारतको सहयोग मिल्छ मिल्छ। त्यस कारण चाहिँ नि अब अहिले आएर अब त्यसको चाहिँ नि त्यो जुन 60 सालमा जुन भएको एक प्रकारको यो एउटा के अरे त्रिभुवनले जुन बोलेको थियो, अब त्यो त धेरै पछि मात्र आयो। गणतन्त्र त अझै 62मा आयो। त्यसमा गणतन्त्र आउँदाखेरि त्यो राजा पनि सकियो।
ओके।
गणतन्त्र भनेकै राजतन्त्र र गणतन्त्र होइन एकअर्काको भनौँ न अपोजिट। राजतन्त्र भयो भने गणतन्त्र हुँदैन, गणतन्त्र भयो भने राजतन्त्र हुँदैन। त्यो 62 सालमा माओइस्टहरूको 10 वर्ष जनयुद्धपछि र अनि कङ्ग्रेस र अरू पार्टीहरू मिलेर जनआन्दोलन 19 दिनको जनआन्दोलन भएपछि नेपालमा फेरि 62मा गणतन्त्र भयो, राजा सकियो। तर यहाँनिर
सर अलिकति अलिकति यसमा नि जस्तै गणतन्त्र पद्धतिबाट देश जान्छ भन्ने खालको चाहिँ यो लिखित पनि पाइन्छ कि त्यो?
लिखित हुनु उहाँले स्पिच दिनु, त्यो स्पिच चाहिँ त छ नि त, पत्र पत्रिकामा छापेको छ।
ए, स्पिच पनि छ, तर उहाँले जे भन्नुभएको थियो त्यो पद्धतिबाट देश चलेन।
त्यो पद्धतिमा आएन। त्यो पद्धतिमा के हो भन्दाखेरि त्यसपछि अब एउटा फेरि देश चलाउनलाई मन्त्री परिषद बन्थ्यो, जस्तो अब टङ्कप्रसाद आचार्य पनि प्रधानमन्त्री भए, केआई सिंह पनि भए होइन, अनि थुप्रै अब प्रधानमन्त्रीहरू आलो पालो गरिकन भए, देश स्टेबल थिएन।
हो।
अब त्यसमा चाहिँ नि त्रिभुवन गरिसकेपछि महेन्द्रले लिएपछि झन् त्यसमा इन्करेज भएन। अनि तर पनि प्रतिबद्धता अनुसार चाहिँ 15 सालमा चाहिँ नि पार्लियामेन्टको चुनाव भयो, अहिलेको संसदको चुनाव। त्यो अहिले जुन हामी संसद छ नि त्यस्तै खालको पार्टीहरूले चुनाव लडे होइन।
हजुर।
त्यसमा चाहिँ सबभन्दा ठुलो नेपाली कङ्ग्रेस 75% भोट उनको थियो। अर्को गोर्खा दल भन्ने थियो। गोर्खा दल भनेको राणाहरूको भनौँ न, जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भने जस्तै राजाको सपोर्ट, त्यस्तै राणाहरूको चाहिँ नि एउटा सपोर्टमा चाहिँ गोर्खा दल भन्ने थियो।
ए
भरत शमशेर भन्ने मान्छेले गरेको थियो।
ए अँ, त्यो नामै निशाना छैन अहिले त है सर?
अनि अहिले नाम निशान छैन, त्यो खुकुरी दल पनि भन्थ्यो त्यसलाई, खुकुरीको चिन्ह हो कि के छ। अनि नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको चुनाव हुँदाखेरि कम्युनिस्टहरूले 4वटा सिट जिते, अरू 75 कति चाहिँ नि बीपी कोइरालाको जिते, अनि 17 हो कि कति चाहिँ यो गोर्खा दलले जितेको थियो। र अनि विभिन्न उपडखापड भए तर स्टेबल भएन। त्यसपछि 15 सालमा चुनाव भयो होइन। 15 सालपछि त्यसलाई त्यो चुनिएको जुन प्रजातान्त्रिक ढङ्गले चुनिएको, डेमोक्रेटिक चुनिएको त्यो सरकारलाई चाहिँ नि चल्न दिएन। महेन्द्रले चाहिँ नि 17 सालमा कु गरे। अब 17देखि 47सम्म भनौँ न 30 वर्ष चाहिँ नि पञ्चायत व्यवस्था, निरङ्कुश पञ्चायत व्यवस्था, राजाको चाहिँ प्रत्यक्ष शासन होइन चल्यो। अब त्यसमा चाहिँ नि सबै पार्टीहरू प्रतिबन्धित भए, नेपालभित्र पार्टी चाहिँ नि छैन। त्यस कारण उनीहरू धेरै जसो इन्डियामा निर्वासित भए होइन, जेलबाट फुट्किएर के के निर्वासित। त्यस कारण इन्डियामा नेपाली कङ्ग्रेस चलिरहेको थियो बनारसमा, पुष्पलालको पनि बनारसमै होइन कम्युनिस्ट पार्टी चल्थ्यो। यिनीहरू दुईवटा मेजर, अनि त्यहाँबाट टुटफुट भएर सानोतिनो अरू पनि चल्थ्यो। र अनि तपाईँको राष्ट्रिय पञ्चायत चलिरहेको थियो। अनि कति 42 सालतिर होइन, अनि यो 36 सालमा बीपी कोइराला चाहिँ नेपाल फर्क्यो।
हैन, मेलमिलाप भन्ने एउटा सिद्धान्त लिएर। अब त्यसमा चाहिँ अलिकति कन्ट्रोभर्सी छ। ऊ साँच्चै नेपालभित्र साँच्चै अब नयाँ राजनीति राजासँग सम्झौता गरेर चलाउने पञ्चायत व्यवस्था नै हो, तर त्यसमा पार्टीहरूलाई पनि भाग लिन देऊ भन्ने खालको उहाँको एउटा, र राजा र उहाँको गर्दन चाहिँ हैन एकै ठाउँमा छ, राजाको माथि गर्दन चाहिँ बीपीको मेरो गर्दन माथि भनेको मतलब काट्दाखेरि चाहिँ पहिले मेरो गर्दन काटियोस् भन्ने खालको राजालाई अलिकति, अब वीरेन्द्र राजा थियो, ऊ अलि लिबरल पनि थियो र अलिकति यहाँ बीपी आइसकेपछि फेरि यहाँ अलिअलि खुल्दुली भयो। 36 सालको अनि जनमत सङ्ग्रह भयो हैन, बहुदलीय व्यवस्था कि पञ्चायत व्यवस्था हैन भन्ने कुरामा फेरि जालजेल गरेर सूर्यबहादुर थापा प्रधानमन्त्री थियो, उसले चाहिँ ढाकढुक गरिकन पञ्चायत व्यवस्थालाई जितायो, म्यान्डेट पायो हैन।
पञ्चायत व्यवस्था।
त्यसकारण अब चाहिँ पञ्चायत व्यवस्था एकदम लामो छ, अब विरोध गर्नु भएन नि बीपीहरूले पनि, बीपी बिरामी पनि भइसकेको थियो उसको घाँटीको क्यान्सरले। तर के हो भन्दाखेरि यहाँ भित्र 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 फेरि अनि यो के अरे जनताहरूको एउटा सानो के जनमुखी पार्टी के भन् जस्तो खालको, अनि पञ्चायतमा चाहिँ नि चुनाव लड्यो 42 सालतिर, पञ्चायतको चुनावमा पार्टीहरूको तर्फबाट अनि स्वतन्त्र उम्मेदवार जस्तो त्यसमा पद्मरत्न तुलाधर होइन, यस्तो जागृत प्रसाद भेदवाल, यस्तो यस्तो 8-10 जना चाहिँ नि उठेर चाहिँ नि जितेर चाहिँ नि त्यसपछि राष्ट्रिय पञ्चायतभित्र गए।
ए हजुर।
तर उनीहरूले के गरे भने जस्तो पद्मरत्न तुलाधरको नाउँ आउँछ नि, त्यहाँभित्र गएर राष्ट्रिय पञ्चायतभित्र गएर चाहिँ नि अनि प्रजातन्त्रको नारा होइन, त्यसपछि बहुदलको नारा चाहिँ नि त्यहाँ गरेपछि अनि बाहिर पनि अलिअलि सलबलायो।
ए
अनि 46 सालमा चाहिँ नि यो कङ्ग्रेस, यो नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी सबै मिलेर एउटा मोर्चा, वाम मोर्चा र कङ्ग्रेस पार्टीको ऊ मिलेर उनीहरूले संयुक्त गणेशमानको होइन, गणेशमानको नेतृत्वमा एउटा आन्दोलन सुरु गरे 46 सालमा। त्यो पनि फागुन 7 गते यही दिन पारेर चाहिँ उनीहरूले आन्दोलन गरे।
ए हजुर।
त्यसकारण फागुन 7लाई चाहिँ नि अब अहिले आएर यसको सान्दर्भिकता के छ कि छैन, यो अझै पनि हामीले फागुन 7 प्रजातन्त्र दिवस मनाइरहनु पर्नेको औचित्य छ कि छैन भन्ने प्रश्न चाहिँ अहिले आएको छ है।
हजुर।
मलाई चाहिँ लागेको चाहिँ, मलाई त लाग्छ कि अब फागुन 7 गतेको उपादेयता छैन, बाँकी छैन, अब सकियो यो। किनभने फागुन 7 भनेको राणा शासन खतम गरेर होइन शाह राजाहरूलाई फेरि पावर दिएको हो र त्यसमा जुन नेपाली कङ्ग्रेस जनताको एउटा राजनीतिक उसले के आशा गरेको थियो भन्दाखेरि इम्प्रुभ होला भनेको त्यो त भएन।
पावर दियो।
त्यसकारण यो फागुन 7ले चाहिँ नि 6-7 वर्ष त त्यो सानो एक्सपेरिमेन्ट भयो, तर 15-17 सालको होइन 10 वर्षपछि यो गयो। अनि फेरि 46 सालमा बल्ल चाहिँ एक प्रकारको राजा पनि कन्स्टिट्युसनल मोनार्की र बहुदलीय भनौँ न, गणतन्त्र त होइन तर राजा पनि हुने बहुदल पनि हुने स्वतन्त्र ढङ्गले अगाडि जाने खालको भनेको 47 सालको संविधान हो। भनौँ न खास चाहिँ 60 सालको क्रान्तिले खोजेको चाहिँ यस्तो खालको थियो। 47 सालको संविधान झन्डै 40 वर्षपछि चाहिँ नि 60 सालको जुन राजनीतिक एउटा चिन्तन थियो त्यो चाहिँ 47 सालमा आएर पुरा भएको हो। त्यसकारण 47 सालमा भएपछि अब राजा र बहुत पार्टीहरूको बिचमा एउटा सहमति भयो, सम्झौता भयो, अगाडि स्मुथली जान्छ भन्ने खालको एउटा पुरा सक्यो अब नेपालमा भन्ने खालको। अब राजाको एगेन्स्टमा सोच्ने जनताले कहिले सोचेको थिएन। त्यस बेला के हो भन्दाखेरि अब बहुदलभित्र चाहिँ नि तपाईँको नेपाली कङ्ग्रेस त छँदै थियो, एमाले भन्ने एउटा अर्को पार्टी आयो, माले होइन, माले एमाले भनेर मनमोहन अधिकारीको उसमा। तर कम्युनिस्ट पार्टीहरूभित्र धेरै टुक्रा टुक्रा थिए, केही उग्रवाला थिए होइन। को ग्रुप चाहिँ नि उनीहरूले के गर्यो भन्दाखेरि बाबुराम भट्टराईलाई चाहिँ नि संयोजक बनाएर के जनमोर्चा भन्ने एउटा पार्टीको भाग लिए, कति 8, 10, 12 जना जति जिते पनि। तर जिते पनि त्यहाँभित्र गयो त्यो जुन पार्लियामेन्टमा 47 सालको संविधान अनुसारको। तर उनीहरूले खासै, उनीहरू त अब एउटा अपोजिसन मात्र हो। त्यो अपोजिसन भनेको अहिलेको जुन पार्लियामेन्ट छ नि, अपोजिसन भनेको त्यो कराइरहने होइन, अनि चुनावमा फेरि के के गरेर जित्यो भने फेरि सरकारमा त्यही हो। अनि जो कम आउँछ ऊ अपोजिसन भने कराइरहने मात्र, कुनै खास तात्विक रूपमा चाहिँ परिवर्तनहरू नआउने रहेछ यो संसद व्यवस्था अहिले पनि भएन नि होइन।
हो हो।
त्यस कारण चाहिँ नि उनीहरू चाहिँ त्यहाँ गए, तर उनीहरूले न शासन हात पार्यो, न उनीहरू प्रधानमन्त्री मन्त्री बन्ने अवसर पायो। उनीहरू त्यहाँ करायो। अब पहिले बाहिर पनि अब करिब करिब आन्दोलनको ऊ सक्यो, त्यसकारण उनीहरूले के गर्यो भने यसरी त अगाडि गएर त सकियो, उनीहरूको के पनि पाउँदैन भएन जी। त्यो उनीहरूले जुन आन्दोलन गरे जुन कडा खालको कम्युनिस्ट आइडियोलोजी त त्यहाँ नजाने भयो भनेर उनीहरूले अब यो मौकामा अलिकति सफ्ट स्टेट थियो नि त, त्यसमा उनीहरूले अनि सशस्त्र जनयुद्धको कुरा ल्याएर 52 सालमा उनीहरू भूमिगत भए। अनि 40 बुँदे एउटा मागपत्र दिए शेरबहादुर देउवाको उसमा। अब त्यो पुरा हुने पनि होइन, उनीहरूले न्यु खोजेको, तर स्टेट चाहिँ अलिकति कमजोर, मतलब नि एउटा कुनै खास नभएको बेलामा उनीहरूले उ गरे। अब 10 वर्षको जनयुद्ध पनि हेरिहाल्यौँ, सशस्त्र युद्ध, 17,000 मान्छे पनि मऱ्यो र त्यसलाई चाहिँ नि ह्यान्डल गर्न सकेन राजाले, होइन। जस्तो वीरेन्द्र राजा थियो, ऊ सफ्ट थियो। अब त्यो माओइस्टको चाहिँ नि भनौँ न आर्म्ड होइन, सशस्त्र आन्दोलनहरू ठाउँ ठाउँमा चले, ब्यारेक ब्यारेक पनि हान्न थाले, जिल्ला कार्यालयहरू पनि चलाउन थालिसक्यो होइन। तर त्यस बेला मलाई लागेको, त्यस बेला चाहिँ नि जुन राजा वीरेन्द्र अलिकति सफ्ट भयो होइन, यता गिरिजा प्रधानमन्त्री थियो, अनि आर्मी सञ्चालन गर्ने पर्यो, यसले दबाउनु पर्यो भन्दाखेरि राजा वीरेन्द्रले चाहिँ नि आर्मी चलाउनु दिएन, गिरिजाहरूले आर्मी चलाउनु पर्यो भन्ने थियो। त्यसपछि एउटा राजा र प्रधानमन्त्रीको बिचमा जुन चाहिँ मिलेर जाने जुन आधार हो नि त्यो 47को संविधान, त्यहाँभित्रको मेरो विचारमा त्यहाँ रिफ्ट आयो आर्मीलाई परिचालन गर्ने जनयुद्ध दबाउनुको लागि। त्यही कारणले चाहिँ नि त्यहाँ अरू अरू खेलाडीहरूले पनि खेले र कति 58 सालमा वीरेन्द्रको वंशनाश भयो। त्यसपछि राजतन्त्र कमजोर पनि भयो। अनि त्यति बेला चाहिँ नि अब यता ज्ञानेन्द्रले होइन डाइरेक्ट शासन आफ्नो हातमा लियो। अनि त्यही बेलामा अब जनताको शासन भने त्यो प्रधानमन्त्री फेरि जुन एउटा पार्लियामेन्टबाट चुनिने प्रधानमन्त्रीको पनि पावर त भएन, शेरबहादुर देउवा फेरि अलिकति कमजोर पनि भयो, राजाले आफ्नो हातमा लियो। भनेपछि अब पार्टी कङ्ग्रेस पार्टी या एमाले माओइस्टसँग लड्नुपर्ने आवश्यकता पनि भएन नि, उनीहरू सत्तामा बसे पनि मेन चाहिँ पावर चाहिँ ज्ञानेन्द्र लिएपछि ज्ञानेन्द्र डाइरेक्ट फाइट गर्नुपर्ने भयो होइन। अनि त्यस बेला चाहिँ नि यो कङ्ग्रेस एमाले होइन मिलेर जुन चाहिँ 47 सालको संविधान छ त्यसको एउटा कम्प्रोमाइज राजासँगको जुन अन्डरस्ट्यान्डिङ छ ब्रेक हुने, ब्रेक भएपछि उनीहरूले अब फेरि राजा नै 17 सालको पञ्चायत व्यवस्था जस्तै नै फेरि ज्ञानेन्द्रले त्यही पुनरावृत्ति गर्नु खोज्यो। त्यस बेलाका हिरोहरूलाई नै प्रधानमन्त्री बनाए होइन, तुलसी गिरी, अर्को के एकजना विष्ट, कीर्ति विष्ट होइन, बुढा बुढाहरूलाई फेरि राज्यमा ल्याएपछि चाहिँ नि एमाले कङ्ग्रेस यी सबै 6-7 वटा जुन पार्टीहरू थिए तिनीहरू सबै अब फेरि पुरानै 17 साल दोहोरिने हो भने त त्योभन्दा त बढी चाहिँ नि बरु माओइस्टसँग कम्प्रोमाइज गरेर यो राजालाई खतम गर्दाखेरि नै देशलाई उनीहरूको हातमा, जनताको हातमा पावर आउने भयो भन्ने खालको भयो। र त्यसपछि 10 वर्षको जनयुद्धपछि अनि फेरि भारतले रोल खेल्ने अवसर पायो। अनि त्यो चाहिँ दिल्लीमा गएर होइन यो जुन चाहिँ एमाले कङ्ग्रेसहरूको पार्टीको एउटा मोर्चा बनेको थियो त्यो र माओइस्टको बिचमा फेरि त्यहाँभित्र 12 बुँदे सम्झौता भयो। त्यहाँबाट फर्केर तपाईँको अनि जनआन्दोलन दोस्रो जनआन्दोलन 19 दिने जनआन्दोलन 19 दिनमा सक्यो, राजा पनि फालियो भनौँ न। अनि संविधान सभा भएर अहिले हामी यसको परिणाम पाइरहेका छौँ। त्यस कारण अब चाहिँ नि यो संविधान जुन चाहिँ छ 72मा पास पनि भयो, 62 10 वर्ष लगाएर संविधान बन्यो। यो संविधानको चाहिँ मूलभूत बुँदा र अब 7 सालको फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा भने त्यो सन्दर्भ र अहिलेकोमा धेरै फरक भइसक्यो। अब त्यस कारण फागुन 7 गते मनाइरहनु प्रजातन्त्र दिवस भनेर मनाइरहनु पर्ने कुरा त्यो त राणा शासन खात्मा गरेर राजा र पोलिटिकल पार्टी मिलेर शासन चलाउने एउटा दिन सुरु भएको प्रजातन्त्र।
राणा शासन त फालेको हो,
प्रजा भनेपछि के, प्रजातन्त्र भनेपछि जनताले चाहिँ नि इलेक्सनद्वारा सरकार बनाउने, तर राजा पनि हुने।
प्रजाहरूकै तन्त्र हुनु पर्यो।
त्यस कारण प्रजाहरूको चाहिँ नि तन्त्र, प्रजाले चाहिँ राजा छ। प्रजातन्त्र भन्ने शब्द अब इम्पोर्टेन्ट भयो। यो शब्द अब हामीलाई काम लाग्छ अहिले राजा छैन नि, हामी प्रजा होइनौँ नि, त्यस कारण अहिले यो प्रजातन्त्र होइन के, यसलाई के चाहिँ नि लोकतन्त्र भन्नु पर्यो, लोकहरूको लोकको तन्त्र के, राजा नभएको। अनि राजा नभएको हुनाले त्यो चाहिँ गणतन्त्र भयो। त्यस कारण अहिले यो संविधानमा के भन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ। त्यस कारण यो मनाउने भए गणतन्त्र दिवस मनाउनु पर्ने हो होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनु पर्ने हो। तर त्यो नमनाइकन फेरि त्यो गइसकेको कुरालाई मनाएर त्यसको फेरि फर्काउन् कि यसको आशय कि फेरि 7 सालको जस्तो फेरि, अथवा 7 साल भनेको 47 साल पनि हो कि एक प्रकार 7 सालमा एउटा सोचेको कुरा 47 सालमा आएर पुरा गरेको 47 सालको संविधानले। त्यस कारण 47 साललाई पनि अझै पनि यसको स्मरण मनाइरहेको भने 47 सालको गइसक्यो। तर यहाँनिर अब साइकोलोजी के छ भन्दाखेरि कङ्ग्रेस र एमाले अहिले मेजर पार्टी, राप्रपा त छँदैछ, राप्रपा त ऊ त 17 सालमै जान चाहन्छ होइन, ऊ त राजतन्त्र र हिन्दू राज्य चाहन्छ नि, अथवा 47 सालमै जान चाहन्छ।
हो।
त्यस कारण 47 सालतिर नै उनीहरूको मन अझै बसेको छ, एमाले, कङ्ग्रेस र राप्रपा, उनीहरू अहिले पनि 47 सालको कुरा गर्छ। त्यस कारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति उनीहरूको त्यति साह्रो कमिटमेन्ट चाहिँ नि कम भएको र यो जुन सरकारमा जाने, सरकारमा जी पार्टीहरू नै सरकारमा जाने, यो बिदा मनाउने अथवा उत्सव मनाउने भनेको सरकारको नीति हो नि त, एउटा एक्टिभिटी हो नि त वर्षमा। त्यस कारण फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने भनेको मतलब उनीहरू 7 सालको 47 सालको कुरालाई नै अझै महत्त्व दिएर यो मनाइरहेको कुरा हो।
हजुर, भनेपछि त्यही त यहाँले भन्नुभयो अब राजै छैन भनेपछि प्रजा त छँदै छैन होइन, लोकसभाहरू होइन, प्रजातन्त्र मनाउनुको औचित्य छैन भन्ने कुरा तपाईँको आयो होइन।
हजुर हजुर
त्यही त अब यो प्रजातन्त्रमा पनि अब सत्ताकै लागि चाहिँ विभिन्न अब राजनीतिक खेल हुन्थ्यो, अहिले पनि त छ नि, अहिले पनि छ।
हजुर हो, हजुर हो,
अहिले त झन् साह्रो के छ त, अहिले चाहिँ विभिन्न भ्रष्टाचारको मुद्दाहरू बाहिर आएछ, काण्डहरू आइरहेछ होइन, विभिन्न शोषण अन्याय कति धेरै छ।
हजुर
तपाईँले यहाँ हेर्नुहुन्छ भने माइती घरमा अन्यायमा परेका पीडितहरू बस्छन्, तर त्यहाँबाट पनि लखेटेर उता परतिर भ्रिकुटी मण्डपमा पुर्याएको छ, त्यहाँबाट पनि लखेट्छन् घरिघरि घरिघरि। बालेन शाहको टिमले चाहिँ त्यहाँनिर बस्न दिँदैनन्, त्यहाँनिर अझै पनि न्याय पाउनको लागि बसिरहेका तमाम टिमहरू छन्, टोलीहरू छन्, तर खै त उहाँहरूले अझै पनि न्याय पाउनु भएको छैन।
हजुर हो।
त्यो अनुभूति चाहिँ गर्न नै चाहिँ सकिएको छैन जनताले।
त्यो चाहिँ अब कसो भन्दाखेरि तपाईँको यो धेरै कम्प्लेक्स होइन, यति छोटो समयमा धेरै कम्प्लेक्स, धेरै परिवर्तनहरू आयो। त्यस कारण यो जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, लोकतन्त्र भनेको डेमोक्रेसी भनेको चुनावबाट चाहिँ नि सरकार बनाउने है। अब यो चाहिँ अहिले स्थानीय, प्रदेश र सङ्घ केन्द्र, यसमा सरकार बनाउने कामलाई चाहिँ अहिले हामी लोकतन्त्र डेमोक्रेसी भन्छौँ।
केन्द्र।
त्यो चाहिँ जनताले आफैले चुनेर त्यहाँ पुर्याउने शासकहरू, त्यो शासकहरू पुगिसकेपछि उनीहरूले जुन चाहिँ डेमोक्रेसीका टेनेट्सहरू अथवा डेमोक्रेसीका चाहिँ बेसिक भनौँ न उसले दिनुपर्ने सेवाहरू, त्यसमा चाहिँ एउटा डेमोक्रेसी भनेको स्वतन्त्रता पनि हो, एउटा वाक स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, अर्को चाहिँ सङ्गठन भएर, सङ्गठित भएर चाहिँ तपाईँको प्रदर्शन गर्ने अथवा राजनीतिमा भाग लिने या त्यसको आवाज नागरिक समाजको रूपमा आवाज उठाउने त्यो अधिकार चाहिँ डेमोक्रेसीमा छ। तर अहिले आएर के छ भन्दाखेरि त्यो जो यी पोलिटिकल पार्टीहरूले अब सोच्नु नसोचेको शक्ति त पायो, गणतन्त्र त उनीहरूले पनि सोचेको थिएन, सायद माओइस्टले पनि सोचेको थिएन होला। तर त्यो राजा ज्ञानेन्द्रको जुन चाहिँ काम शैली तरिकाले गर्दाखेरि भड्किएर चाहिँ नै यता राजा नै फाल्नुपर्ने स्थिति आएको हो। किन उसले त फेरि 17 सालै दोहोऱ्याउन थाल्यो भनेपछि फेरि तपाईँको 17 सालको वातावरण, पञ्चायतको वातावरण आएपछि त तपाईँको फेरि उनीहरू निर्वासित हुनु पनि पार्टीहरू बन्द प्रतिबन्धित हुने स्थिति आएको हुनाले त्यसको प्रतिक्रिया स्वरूप चाहिँ नि सबै पार्टीहरू एक ठाउँमा आएर राजा फालेको हो होइन। अब यो राजा नभएपछि गणतान्त्रिक भइसकेपछि उनीहरूले चाहिँ नि सोचेभन्दा बढी पावर आयो, उनीहरूले जिम्मेवारी आयो। त्यस कारण त्यो चाहिँ उनीहरूले निर्वाह गर्न सकेन। निर्वाह गर्न नसक्नुमा एउटा चाहिँ मेजर कुरा भनेको यो डेमोक्रेसीका चाहिँ बेसिक टेनेट्स अथवा आधारभूत यसका चाहिँ नि मूलभूत भनौँ न सेवाहरू अथवा मूलभूत कामहरू गर्न सकेन। त्यो भने मतलब वाक स्वतन्त्रता होइन, मानिसहरूले बोल्ने स्वतन्त्रतामा अलिकति हुन त अहिले रोकेको त छैन। तपाईँको अहिले त अब जुन सञ्चार क्षेत्र छ नि, तपाईँको सोसियल मिडियाबाट त अहिले त अझ बढी पनि मानिसहरूले गाली गलौज अनेक किसिमको विकृतिहरू पनि आएको छ। यो बोल्ने स्वतन्त्र अहिले त साइबर क्राइमको पनि कुरा आइरहेछ, त्यो एक्सट्रिममा गयो। तर उनीहरूमा चाहिँ के छ भन्दाखेरि गैर सरकारी सङ्गठन निर्माण गरेर सडकमा चाहिँ उनीहरूले त्यो आयो, किनभने सदनमा चाहिँ नि पार्टीहरू होइन के भने विधिवत गठन भएका, निर्वाचन आयोगमा दर्ता भएका र जनताले चुनेका पार्टीहरू मात्र पार्लियामेन्टमा आवाज आउने भयो। तर एउटा राजनीतिक पार्टीभन्दा बाहिर पनि गैर सरकारी समाज हुन्छ नि, मानव अधिकार अथवा नागरिक समाजहरू, नागरिक समाजहरूले पनि तपाईँको नेपालको गतिविधिमा चाहिँ उसले बोल्न पाउनुपर्छ। यो डेमोक्रेसीको बेसिक टेनेट्स हो। अब त्यसमा चाहिने त्यो भनेको सडकमा प्रदर्शन गर्ने हो, सडकमा आवाज दिने हो, होइन। अब त्यो चाहिने डेमोक्रेटिक नर्ममा जुनसुकै देशमा पनि उनीहरूले त्यो प्रदर्शन गर्न पाउनुपर्छ। तर अहिले हालसालै आएर यही केही एक वर्ष पनि भएको छैन, होइन, त्यो यो माइती घरको मण्डलाको उसमा जम्मा हुन्थे।
हो हो।
तर उनीहरूले मण्डलामा चाहिँ नि एउटा ट्राफिकको प्रब्लम छ, हुन त ट्राफिकको ज्याम हुने, जनतालाई अवरोध हुने हुनाले उनीहरूले चाहिँ एउटा ठाउँ तोकिदिनुपर्छ क्या। जस्तो भारत जस्तो दिल्लीमा गयो भने पनि उनीहरू के के आजाद मैदान कि के के भन्छ, एउटा टुँडिखेल जस्तो छोडिएको हुन्छ, त्यहाँ सबै आएर विरोध गर्छन्, जुलुस गर्छन्, होइन, आवाज गर्छन्। अनि पत्र पत्रिकाहरूले त्यसलाई, होइन, अहिलेको टेलिभिजनले खिच्छ, पत्रिकामा आउँछ, सोसियल मिडियामा आउँछ, एक प्रकारको आउटलेट, होइन, भेन्टिलेसन हुन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको मण्डलामा चाहिँ अस्ति के एउटा घटना भएर त्यसलाई बन्द, त्यो के के दिनेश के यो दुर्गा प्रसाईको हो कि के हो, त्यो एउटा धेरै ठुलो जम्मा भएर गडबड गर्ला भन्ने हिसाबले त्यो ब्यान बन्द गर्यो कति 2-3 महिनालाई, होइन, त्यो अहिले सदाको लागि बन्द भयो।
हो हो,
तर त्यो मण्डला चाहिँ नि सही ठाउँ चाहिँ होइन, होइन, किनभने त्यहाँ ट्राफिकको मेन उसमा त्यो सबै ज्याम हुन्छ।
बन्द भयो।
बरु उहाँहरूले चाहिँ खुला मञ्च, होइन, खुला मञ्च चाहिँ जस्तो लन्डनमा पनि हाइड पार्क भन्ने छ, त्यहाँ चाहिँ जे जति जनताहरूले आवाज उठाउनु पऱ्यो त्यहाँ गएर झन्डा ब्यानर सबै, होइन, प्लेकार्डहरू गरेर आवाज उठाउन सक्छ। त्यस्तै तपाईँको दिल्लीमा पनि जन्तर मन्तर भन्ने ठाउँ छ, होइन, ठाउँ ठाउँमा तिनीहरूले हामी समाचारमा सुन्छौँ नि, त्यहाँ जम्मा भएको प्रदर्शन गरेको कुराहरू त्यसो चाहिँ दिनुपर्छ। त्यसको ठाउँमा अलिकति रत्न पार्क त्यो बसहरू गर्ने ठाउँमा त्यहाँ अलिकति दिएको थियो, त्यो एउटा पार्क छ नि रानीपोखरीको छेउमा, तर त्यहाँ पनि फेरि अहिले हाम्रो मेयर साहबले रोक्न लगाउनु भयो।
हो,
त्यस कारण यहाँ चाहिँ अलिकति शासनमा बस्नेहरूले अलि अनडेमोक्रेटिक चरित्र देखाएको छ। तर मलाई आशा छ कि त्यो अहिले तुरन्त केही के अरे यो मिसअन्डरस्ट्यान्डिङ भएर गरेको हो।
लोकतन्त्रमा यो खालको चरित्र देख्यो।
तर नगरपालिकाले पनि अब यो त क्यापिटल हो नि त, त्यस कारण उहाँहरूले एउटा ठाउँ चाहिँ छुट्याइदिनुपर्छ कि जहाँ कि मानिसहरूले आवत जावतले पनि डिस्टर्ब नहोस्, तर उहाँहरूले शान्तिपूर्वक आफ्नो कुरा प्रदर्शन गर्न चाहिँ नि एउटा अवसर दिनुपर्छ।
हजुर हजुर। पाउनु पर्यो भन्ने कुरा। हजुर, त्यही त।
त्यो चाहिँ
अब अस्ति दुर्गा प्रसाईज्यूले पनि कार्यक्रम गर्ने भन्दा टुँडिखेलमा भनियो, माइती घरदेखि टुँडिखेलमा भन्यो, टुँडिखेलमा पनि फेरि बन्देज गरियो र उहाँले खै कुन अर्को ठाउँतिर गर्नुभयो होला होइन।
होइन, उता बल्खुतिर जानुभयो।
हो। अनि त्यही त, अब यहाँ चाहिँ कस्तो भयो भने एउटा चाहिँ सडक आन्दोलनमाथि पनि बन्देज लगायो सरकारले, वाक स्वतन्त्रतामा पनि त्यो कहिलेकाहीँ साइबर त्यो ब्युरोबाट आइरहेको हुन्छ होइन।
हजुर हो, हजुर हो, हजुर हो,
र अब अर्को कुरा त, मुख्य कुरा त के भने जनताहरूले गरी खाने स्वतन्त्रता पनि पाएनन् नि। अहिले पनि त मान्छेहरू त दिनौँ विदेशी रहेका छन्। लोकतन्त्रले दिएको खास रिजल्ट चाहिँ यही हो जस्तो लाग्छ।
होइन, यो लोकतन्त्रलाई नै दोष लगाउनु त होइन, होइन। तपाईँको पञ्चायत व्यवस्थाको समय र अहिलेको समय भने आर्थिक क्षेत्रमा चाहिँ नि अहिले धेरै ठुलो गुणा चाहिँ नि अगाडि गएको छ। पञ्चायत व्यवस्थामा त केही पनि हुँदैन थियो कि मान्छेहरू त्यस बेला शिक्षित पनि छैन, फेरि गाउँ गाउँमै होइन सानोतिनो ढिँडो खाएरै बस्नुपर्ने स्थिति थियो। अहिले त अब तपाईँको खुला भएपछि धेरै जसो सहर बजारमा आएको छ जागिरको दौरानमा। अहिले वास्तवमा पहाडको गाउँ गाउँहरू पनि खाली खाली छ, होइन।
तर त्यतिखेर त विदेश त जानु पर्दैन थियो नि भन्ने खालको एउटा छ नि, कन्सेप्ट पनि छ नि।
त्यो चाहिँ नि होइन होइन होइन, यसले के गर्यो भन्दाखेरि अहिले ग्लोबल्ली नै चेन्ज भइसकेको छ कि। अब डेमोक्रेसीलाई दोष दिने होइन कि नेपालमा जुन रोजगारीका कुराहरू, आर्थिक होइन व्यवस्थापन केही केही कुराहरू नेतृत्वको कमजोरी, मन्त्री बन्नेहरूको चाहिँ नि क्षमता नपुगेको, पार्टीहरूको चाहिँ नि पार्टीहरूभित्रको त्यो क्षमता नभएको। अब पार्टीभित्र पनि एउटा पार्टीगत भन्दा पनि त्यहाँ मन्त्री जो बन्यो उसले आफूले जति दिमागले भ्याउने हो, अनि करप्सन हुने कारण पनि त्यो हो कि पार्टीबाट पनि नर्म छैन। पार्टीले मन्त्री बन्नेहरूलाई चाहिँ एक प्रकार पार्टीले पछाडि पार्टी बसेर उसको निगरानी र उसलाई चाहिँ गाइडेन्स र उसको एउटा सर्टेन कन्ट्रोलमा गएको भए पार्टीहरू जिम्मेवार हुनुपर्ने पार्टीहरू हो है। तर पार्टीले मन्त्री बनाएपछि ऊ चाहिँ नि पार्टीको हो कि होइन भन्ने जस्तो लाग्ने र अनि फेरि ब्युरोक्रेसी पनि हाम्रो चाहिँ पुरानै ब्युरोक्रेसी छ र ब्युरोक्रेसी पनि यहाँ चाहिँ अलिकति स्वस्थ ढङ्ग डेमोक्रेटिक नर्म छैन। ब्युरोक्रेट्सहरूमा चाहिँ अझै पनि आफू शासक भन्ने खालको र अनि मिसयुज गर्ने, पावर मिसयुज गर्ने होइन, त्यो पद्धति छ। त्यो चाहिँ एकैचोटि चेन्ज हुने होइन, होइन। यहाँ पोलिटिकल चेन्ज हुने बित्तिकै सबै चेन्ज हुने होइन। तर यसले चाहिँ धेरै डेलिभरीहरूको ऊ चाहिँ वाइडन गरेको छ, धेरै वाइडन गरेको छ। त्यो वाइडनको कसरी हेर्ने भन्दाखेरि तपाईँको पञ्चायत टाइमको चाहिँ बजेट होइन, आम्दानी र खर्च हेर्ने र त्यो अहिले आएर कम्पेयर गर्दाखेरि हजारौँ गुणा बढिसकेको छ, खर्च भएको छ, आम्दानी गरेको छ होइन, रेभेन्यू कलेक्सन गरेको छ, खर्च पनि भयो। हुन त जति खर्च हुनुपर्ने त्यो खर्च गर्न सकेको छैन। जस्तो अहिले पनि कति 14 खरबको बजेट खर्च गर्न सके 12 खरबमा हो, 2 खरब त गर्न सकेन। त्यसको मतलब के छ भने सरकारको चाहिँ नि क्षमतामा त्यसको चाहिँ नि सक्षमतामा कमी छ। त्यो सक्षमता कमी हुनुको मतलब यहाँ नेपालका पार्टीहरूभित्र चाहिँ नि त्यो क्षमता छैन। किनभने पार्टीबाट पठाउनु हो नि त मन्त्रीहरू, पार्टीभित्र चाहिँ त्यो देश कसरी चलाउने भन्ने कुराहरूको पार्टीभित्रको चाहिँ खिचाट अहिले पनि हामी पार्टीको भित्रको मिटिङको कुराहरू पत्र पत्रिकामा पढ्छौँ। हिजो पनि कङ्ग्रेस पार्टीको महाधिवेशनको के के भन्यो, त्यसै माओइस्टको पनि भइरहेछ, कहिले एमालेको आउँछ। तर त्यहाँ देशको विकास गर्ने कुराहरू नारा जस्तो मात्र छ, त्यो पार्टीभित्र त्यो मेकानिजम छैन। पार्टीभित्र मेकानिजम भएपछि पो त्यहाँबाट माझेर आएको मान्छे मन्त्री हुँदाखेरि यो पार्टीको एजेन्डा हुन्छ नि त, त्यो पार्टीको एजेन्डा हुँदैन। म पनि मन्त्री भइसकेँ नि है, हुन त म एउटा सानो पार्टीको, त्यस कारण त्यस्तो मेकानिजमहरू त्यस बेला।
हजुर हजुर।
तर त्यहाँ ब्युरोक्रेसी यति हाबी हुन्छ मन्त्रालयमा कि चाहिने मन्त्रीलाई चाहिने त्यो मन्त्रीले आफ्नो हात पकड राखेर अगाडि जाने वातावरण विकास भएको छैन। किन 6 महिना 9 महिना 10 महिनाको लागि मन्त्री हुने, मन्त्री भएर आउँछ 6 महिना त बुझ्नलाई नै टाइम लाग्छ। फेरि पार्टीको ब्याकिङ, पार्टीबाट त्यसको एजुकेसन अथवा उसलाई चाहिँ नि ट्रेनिङ त हुँदैन, पार्टीबाट त्यो बुझेर आएको त हुँदैन होइन। अब त्यो पार्टीभित्र पनि नेताहरूलाई ब्यालेन्स गर्नलाई प्रधानमन्त्रीले कहिले उसलाई पालो उसलाई पालो भनेर दिन्छ। अब तपाईँको साइन्स नपढेको मान्छे साइन्सको मिनिस्टर बनाउँछ होइन। अब यहाँ छ नि त, अब ल्याप्चे लगाउने पनि मन्त्री हुँदो रहेछ होइन।
हुँदो रहेछ।
अङ्ग्रेजी पढ्न नसक्ने मान्छे पनि साइन्स विज्ञानमा अन्तर्राष्ट्रिय स्तरमा भाषण दिन जानुपर्ने हुन्छ। अब एकचोटि साइन्स मभन्दा अगाडिको चाहिँ कुन चाहिँ मन्त्री हो मैले सुनेको, उहाँले इन्टरनेसनल उसमा भाषण दिनुपर्ने, उहाँले चाहिँ एउटा लेखेर दिएछ अङ्ग्रेजी कटकट गरेर, त्यो चाहिँ नि जुन पढ्नुपर्ने भाषण छ त्यसको ठाउँमा अर्को चाहिँ राखिदियो, उसले खुरखुर पढेछ।
हजुर।
त्यो इन्टरनेसनल त्यत्रो महत्त्वपूर्ण ठाउँमा सन्दर्भै भएन। अब यस्तो मन्त्रीहरूले हाम्रो देशलाई चाहिँ अगाडि बढाउला भनेर भन्ने आधार पनि छैन। तर यो डेमोक्रेसीको दोष होइन, त्यो पञ्चायत व्यवस्था पनि त्यस्तै थियो। पञ्चायत व्यवस्था पनि त्यस्तो लाप्चे मन्त्रीहरू थुप्रै थियो होइन। अब मन्त्री भएर सुन बोकेर आउने मन्त्रीहरू पनि थिए नि त। त्यस कारण यो पार्टीको चाहिँ नि क्षमता, अहिले बहुदल पार्टीहरूले देश चलाउनु हो नि त, पार्टीहरूमा त्यो चाहिँ क्षमता, जनताको विश्वास र प्रतिस्पर्धा त्यो देखाउन सकेको छैन कि त्यहाँनिर। अहिले चाहिँ नेपालको यो यही सिस्टम अगाडि जाने भयो भने अहिले विद्यमान पार्टीहरूमा चाहिँ नि ठुलो परिवर्तनभित्र आन्तरिक परिवर्तन र क्षमता र दक्षता विकास गर्नुपर्ने देखिन्छ कि अनि मात्र यो गणतान्त्रिक सङ्घीयता होइन अगाडि जान सक्छ। तर अब चाहिँ के छ भन्दाखेरि अब यो संविधानले पुग्यो त भन्ने कुरा, किन आज प्रजातन्त्र दिवसको सन्दर्भकै विषय हो नि।
हजुर हजुर।
तर अहिले चाहिँ जनतामा धेरै असन्तुष्टि, एउटा अर्को पक्ष के छ भन्दाखेरि यो प्रजात अथवा यो जुन डेमोक्रेसी लोकतन्त्रले चाहिँ यस्तो खालको सिस्टम हो कि सबैले आफ्नो प्रतिनिधित्व गरेको अनुभव हुनुपर्छ कि। तर पार्टीहरूमा यो संविधानको स्पिरिट अनुसार पार्टीहरू अगाडि नगएको हुनाले त्यस कारण चाहिँ यो अहिलेको विद्यमान पार्टीहरूबाट असन्तुष्टि भएका मानिसहरू थुप्रै छन् है।
थुप्रै छन् अहिले, धेरै नै छन् असन्तुष्टि।
त्यस कारण अहिले जस्तो उदाहरणको लागि यो लोकतन्त्र मात्र भनेर पुग्दैन कि, लोकतन्त्र भनेको त चुनाव गर्ने, एउटा निर्वाचन आयोगले चुनाव गर्छ, त्यहाँबाट जो जो पदमा चाहिँ चुनिन्छ उसले राज्य चलाउने हो होइन। उसले चाहिँ त्यो भनौँ न मेयर बन्ने, उपमेयर बन्ने अथवा प्रदेशमा सांसद बन्ने, प्रदेशको मन्त्री बन्ने, सङ्घमा प्रधानमन्त्री बन्ने, पार्लियामेन्ट सदस्य बन्ने। यो सिस्टमलाई चाहिँ बेसिक डेमोक्रेसीको मेकानिजम मात्र हो, एउटा टेक्निकल कुरा मात्र हो। तर त्यहाँ चाहिँ विवेक हुने देशको चाहिँ परिस्थिति, जनताहरूको एसपिरेसन छैन, यी कुराहरू चाहिँ यसले ह्यान्डल गर्नु। हुन त संविधान बनाउँदाखेरि समावेशिता भन्ने शब्द छ एउटा म के देखिरहेको छु भन्दाखेरि अहिलेको यो लोकतन्त्र अटोमेटिकली सुरु सुरु अगाडि जाँदैन भन्ने कुरा यो पार्टीहरूले चाहिँ नि त्यो समावेशिताको स्पिरिटलाई चाहिँ नि बुझेको छैन। अहिले उसको एन्टीमा छ। जस्तो कङ्ग्रेस पार्टीभित्र हामी अहिले देखिरहेको सबभन्दा ठुलो पार्टीको भने त्यहाँ ऊ अझै पनि हिन्दू राज्य कुरा गर्छ। के अरे 20-22 जनाले चाहिँ नि त्यहाँभित्र चाहिँ नि होइन हिन्दू राज्य ल्याउनुपर्छ भनेर प्रस्ताव राख्ने है।
20-22 जना त्यहाँनिर आइसकेका छन्, प्रस्तावै राखिसकेका छन्।
त्यसपछि तपाईँको अर्को एमाले के गर्छ भने यो समावेशिता भनेको काम लाग्दैन होइन। हुन त सङ्घीयता पनि भन्थ्यो, तर सङ्घीयता त अब एउटा स्ट्यान्ड भइसक्यो। तर यो समावेशिता भनेर मान्छेलाई चाहिँ जातको आधारमा चाहिँ त्यहाँ होइन चुन्ने, जागिर दिने, यो कुरा चाहिँ नि मेरिटको आधारमा भएन भनेर एउटा आवाज उठाउनेहरू पनि छन्। कोही चाहिँ नि सङ्घीयताको विरुद्ध, जस्तो अहिले रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी, यिनीहरू चाहिँ सङ्घीयता नै हुँदैन, यो त डाइरेक्ट होइन केन्द्रीकृत शासन नै हुनुपर्छ भनेर यस्तो खालको पार्टीहरूभित्रका चाहिँ नि बेसिक संविधान बनाइसकेपछि त्यो संविधानको स्पिरिट भन्दा पनि संविधानलाई बिगार्ने खालको, अहिलेको संविधानलाई बिगार्ने खालको रुलिङ पार्टिजहरूमै त्यो भएको हुनाले यो संविधानको हैसियत चाहिँ नि अलिकति कमजोर भएको हो।
खारेज गर्नुपर्छ भन्ने।
त्यस कारण त्यो भएपछि बाहिर चाहिँ नि धेरै मानिसहरू के छन्, जस्तो अब आदिवासी जनजातिहरू होइन, उनीहरूको चाहिँ के छ भन्दाखेरि एउटा संविधान निर्माण गर्दाखेरि यो प्रदेशहरू बनाउँदाखेरि त्यसको आधार चाहिँ नि पहिचान र सामर्थ्य भन्ने आधार थियो। तर त्यो गरौँ गयो, तर अहिले चाहिँ प्रदेशहरू बनाउँदाखेरि पहिचान भन्ने शब्द चाहिँ नि अब आउट। अब यसमा चाहिँ प्रायः अलिकति जातीय कुराहरू पनि आयो अब। त्यस कारण चाहिँ नि यिनीहरूले के भन्थ्यो, अब सत्ता क्याप्चर गर्नेहरू चाहिँ प्रायः एउटै नस्लका परे, ब्राह्मण बाहुनहरू नै परे होइन। पार्टीहरू सबैमा तिनीहरूकै हाबी भयो, सरकारमा पनि तिनीहरूकै हाबी, ब्युरोक्रेसीमा पनि, सञ्चार पनि, शिक्षामा पनि उनीहरूकै एकाधिकार भयो होइन। हुँदा हुँदा अहिले चाहिँ नि जुन जनताको पैसामा पनि उनीहरू अब यो सबै ठाउँमा उनीहरू हाबी भएपछि उनीहरूले नै फेरि पैसाको चाहिँ कन्ट्रोल पनि हुनु, जस्तो ब्याङ्कहरू सबै उनीहरूको कन्ट्रोलमा छ। भनेपछि तपाईँको यो डेमोक्रेसीमा आएर अराजक स्थिति भनेको यो हो। तपाईँको एउटा अब राणाहरू एउटा परिवार थियो भने अब बाहुन चाहिँ एउटा नस्ल भयो, अब नस्लीय रेसिस्ट डेमोक्रेसी भयो, रेसिस्ट एउटा नस्लीय नियन्त्रणमा चलेको देश जस्तो भयो होइन। जस्तो अपार्थाइड भने जस्तो, जस्तो साउथ अफ्रिकामा व्हाइट र ब्ल्याक, व्हाइटहरू 10% थिए भने ब्ल्याकहरू नभए, तर व्हाइटहरूले चाहिँ चलाउँथे। यस कारण व्हाइटको ठाउँमा यहाँ चाहिँ ब्राह्मणहरू भए है, जस्तो साउथ अफ्रिकाको। त्यसपछि नेल्सन मण्डेलाले विद्रोह गर्नु पर्यो होइन।
हो।
यहाँ चाहिँ अब चाहिँ के छ भन्दा बाहिर बसेका होइन आदिवासी जनजातिका चाहिँ नेताहरू नहटाएर त्यहाँभित्र बसे तापनि त्यो अपर्च्युनिटी नपाएर उनीहरू चाहिँ अब यो पहिलो जनआन्दोलन 47 सालको भयो, अब दोस्रो जनआन्दोलन चाहिँ 62 सालको भयो, अब तेस्रो जनआन्दोलन गर्नु पर्यो। तेस्रो भनेको कसो भन्दाखेरि यो लोकतन्त्रलाई चाहिँ परिभाषित गर्ने, यो समावेशी लोकतन्त्र हुनु पर्यो। भनेपछि नेपालका जनताहरू सबै चाहिँ नि राजतन्त्रमा खालि एमए पढेका, बिए पढेका, खालि कुरा गर्न जान्ने होइन, अथवा छट्टुपट्टु मात्र त्यहाँ पुग्ने हो कि जनताको प्रतिनिधित्व पुग्नु परेन। डेमोक्रेसी भनेको प्रतिनिधिमूलक संस्था, जनताको प्रतिनिधि गएर चाहिँ राज्य चलाउने। तर पार्टी सिस्टमबाट जनताको प्रतिनिधि भएन, पार्टी जनताको प्रतिनिधि हो त, किनभने पार्टीबाट जानेहरू मुख्य सत्ता होइन, यो उसमा शासनमा जानेहरू सबै चाहिँ एक भनौँ न 80% चाहिँ नि होइन अहिले ब्राह्मणहरूको हातमा छ देशको सम्पूर्ण हो। त्यस कारण चाहिँ यो डेमोक्रेसी, अब क्वेसन आउने, यो प्रजातन्त्र मनाएर अब के अर्थ छ र होइन? यस्तो भइसक्यो कम्प्लेक्स देश चाहिँ यस्तो जटिल परिस्थितिमा जोडिरहेछ र एकदम मेजोरिटी मानिसहरूमा असन्तुष्टि छ।
छ
त्यसपछि उसको आफ्नो जीविका जस्तो रोजगार नपाएर विदेश जानुपर्ने, परिवार छटाछुल, परिवार चाहिँ भटाभुङ्ग छ सबैको।
छ छ छ
अहिले तपाईँको हेर्नु न, अब कमाउन सक्ने क्षमता भएका होइन छोराछोरीहरू, युवा युवतीहरू सबै विदेशमा गएर काम गर्नु, विदेशमा त्यहाँको दुःख आफ्नो ठाउँमा छँदैछ, यहाँ पनि उसको यहाँ बाँचेका परिवारहरू पनि बेहाल छ होइन।
छँदैछ, बेहाल छ। हो हो,
उसले अलिअलि पैसा पठाएको हुन्छ, खान त पुग्ला, तर उसको समाज खोइ, उसको परिवार खोइ, उसको चाहिने एउटा स्वाभिमानको आधार खोइ, छटाछुल्लो छ, कहीँ पनि अगाडि जाने होइन। शिक्षाको त्यत्तिकै समस्या छ।
हजुर। त्यही त सर, अब यो भनिन्छ नि, अब अहिलेको यो पुराना राजनैतिक दलबाट वाक्क दिक्क भएका नयाँ पार्टीहरू उदाइरहेका छन्। अब रासपा पनि छ, अब तपाईँले भन्नुभयो यहाँनिर चाहिँ दुर्गा प्रसाईको पनि अभियान छ। अब जनताहरूले त एउटा निष्कासन त खोजेको छ नि त। अब तपाईँले त्यो प्रवृत्ति के छ त भनेर भनि पनि सक्नुभएको थियो होइन, दलभित्रको प्रवृत्तिकोले जनताहरूलाई त निष्कासन दिएन, देशलाई निष्कासन दिएन होइन। अब विकल्प चाहिँ के हुनसक्छ त? जनताहरूले त नयाँ उदयमान चाहिँ एउटा अभियानलाई, पार्टीहरूलाई चाहिँ एउटा ट्रस्ट गर्ने वातावरण बन्दै गइरहेको अवस्था छ यतिखेर।
हजुर, ओके।
अब तपाईँको यो हुन त सबैले सोचिरहेछ कि अब यी पुराना पार्टीहरूको ठाउँमा नयाँ पार्टीहरू आएर होइन प्रतिस्थापन गरेर अगाडि जाने, तर अहिले आएका नयाँ पार्टीहरूको पनि उनीहरूको कुराहरू सुन्दाखेरि त्यो साँच्चै अहिलेको जुन अहिलेका भएका पार्टीहरूको विकल्पको रूपमा छैन। किन उनीहरूमा पनि फेरि अझै पछाडि जाने खालको प्रवृत्ति देखिन्छ। जस्तो दुर्गा प्रसाई राप्रपाहरू होइन, फेरि राजालाई ल्याउने, राजा ल्याएपछि चाहिँ यी सबै फेरि एउटा एक ठाउँमा पावर सबै हुन्छ र अनि त्यसपछि उसले सबैलाई चाहिँ नि टहलाउन सक्छ। तर त्यो राजा अहिलेको जमानामा नेपालमा फेरि राजा आएर देश चलाउने चाहिँ सम्भावना छैन है, परिस्थिति छैन। किनभने च्यालेन्ज अर्को छ कि चुनौती अर्कै खालको छ। चुनौती अहिले चाहिँ कहाँ छ भने चीन र भारत। किनभने हामीले यो डेमोक्रेसीको आधारमा आर्थिक उन्नति गर्न नसक्नुको कारण चाहिँ नि हामी छिमेकीहरूको चाहिँ नि हाम्रो बजार हो कि इन्टरनेसनल यो ग्लोबल इकोनोमीमा हामीले चाहिँ नि होइन अरू सेवा किन्ने त्यसको बारेमा ब्यालेन्स गर्न सकेन भने हामी रोजगारी चाहिँ नि हामीका रोजगारी नहुनुको कारण के छ भने हामी जति पनि सामानहरू छ भारतबाट किन्नुपर्छ, चिनबाट किन्नुपर्छ होइन।
भारतबाट ल्याउनुपर्छ।
अनि त्यहाँ चाहिँ हामी केही पनि बच्न सक्दैनौँ होइन। भनेपछि यहाँ उत्पादनै नहुने भयो नि त। उत्पादन भनेकै श्रम हो नि त, श्रम मतलब रोजगार भनेको उत्पादनमूलक हो। त्यो खालि जागिर खाने भनेर स्कुलमा शिक्षक बन्ने र सरकारमा चाहिँ त्यो कारिन्डा होइन एउटा नासु बन्ने मात्र जागिर होइन नि। तपाईँको खास रोजगार भनेको त उत्पादनमा हो नि त, उद्योगमा हो होइन, कृषि र उद्योग नै हो नि, पर्यटन होइन। यी क्षेत्रहरू चाहिँ नि उद्योग त करिब करिब शून्यमा छ। त्यो उद्योग शून्य हुनुमा के छ भने औद्योगिक प्रडक्ट्सहरू भारतबाट र चिनबाट यति सस्तोमा आइपुग्छ कि हाम्रा यहाँ चाहिँ नि कोही पनि उद्योगीहरूले चलाउन सक्दैन। त्यस कारण यहाँ जति पनि उद्योगपति भन्ने छन् नि सबै व्यापारीहरू मात्र हो कि इन्डियाको सामान ल्याएर बेच्ने, नाफा खाने होइन। अनि त्यसपछि केही राज्यको जति पनि कोष छ नि त्यो सबै ठेक्का के अरे यो निर्माणमा जान्छ, अनि त्यसमा ठेक्कापट्टा लगाउने, त्यसमा चाहिँ कमिसन खाने, अनि अनेक किसिमको भ्रष्टाचारको काण्डहरू हुने होइन। अनि मन्त्रीहरूको पनि जागिर जाने, अनि सरकारी सम्पत्ति बेच्ने होइन। जस्तो अहिले तपाईँको ताप्लेजुङको चाहिँ नि के अरे त्यो पाथिभरा, अब त्यो चाहिँ नि मुकुलुम भनेर त्यहाँको स्थानीय उसमा रहेछ।
हो।
त्यहाँ चाहिँ यो चण्डीप्रकाश ढकाल जुन चाहिँ उद्योगपति छ नि उसलाई चाहिँ सरकारले त्यहाँ क्याबल राख्नलाई चाहिँ दिएको रहेछ, त्यो बेचेको हो नि त। सरकारले चाहिँ नि तपाईँको देशको चाहिँ सम्पत्ति उद्योगपतिहरूलाई बेचेर उसले यथेष्ट पैसा कमाउने आधार दिइरहेछ। त्यहाँको लोकल मानिसहरूको चाहिँ केही पनि अधिकार छैन।
छैन, छैन।
त्यसमा अहिले चाहिँ भनिरहेछ कि यो हामी चाहिँ नि बनाउनु दिन्नौँ।
त्यहाँ विवादित पनि बनिरहेको छ यतिखेर। हो।
अब बनाउनु दिन्नौँ भनेपछि यसै विकास नै नहुने भयो भन्ने पनि कुरा हो, विकासको कुरा होइन। विकासबाट जुन आर्थिक उत्पन्न हुन्छ भने त्यो जनतामा वितरण हुनु पर्यो नि त। त्यो निश्चित पुँजीपतिहरूलाई सरकारले चाहिँ उसलाई चाहिँ एकाधिकार दिने, उसलाई बेचेर उसले चाहिँ यथेष्ट होइन नाफा कमाउने। जस्तो अहिले फेरि भर्खर एउटा लुम्बिनीमा रामग्रामको कुरा आयो नि त, हाम्रो प्रचण्डको घरपतिको छोरालाई चाहिँ नि त्यहाँ चाहिँ दिएको रहेछ त्यो 99 वर्षको लागि, हेर्नुहोस्।
हो, हो।
त्यसपछि त्यहाँबाट पैसा कमाउने, उसलाई त त्यो त सम्पत्ति नै फ्रीमा बेचे जस्तो भयो नि त। अर्को कुरा सुनिँदैछ, अर्को कुरा चाहिँ हाम्रा जो अहिले इन्टरनेसनल एयरपोर्टहरू चलेन भनेर अब भारतको चाहिँ नि कुख्यात उद्योगपति अदानीलाई चाहिँ त्यो अब कति अब 100 वर्षलाई हो कि 50 वर्षलाई चाहिँ त्यो चलाउन दिने, कन्ट्र्याक्टमा दिने होइन, अब निजगढ पनि बनाउने। अनि त्यसपछि इन्डियाको हातमा त्यो होइन एयरपोर्टहरू इन्डियाको उद्योगपतिको हातमा परेपछि ऊ फेरि मोदीको एकदम मिलनसार साथी रहेछ होइन। त्यसपछि चाहिँ उसले अनि भारतको चाहिँ नि सबै टुरिस्ट फ्लोहरू बढाउने रे। त्यस अहिले त एयरपोर्टहरू किन चलेन त भन्दाखेरि भारतले रोकिरहेको हो, पर्मिसन नदिएको हो। त्यस कारण अब त्यो भारतले पर्मिसन नदिएकोलाई चाहिँ नेपालको एउटा कुनै पार्टीको सरकारले मात्र दोष दिएर त हुँदैन। त्यस कारण हाम्रो हातभन्दा बाहिरको पनि कुरा छ आर्थिक विकासको कुराहरूमा, रोजगारी विकासका कुराहरूमा। त्यस कारण ती चुनौतीहरू चाहिँ तपाईँ राजा आएर पनि हुने भएन। अब त्यसमा चाहिँ यो इन्टरनेसनल ग्लोबलाइजेसनमा हामीले कसरी खेल्ने भन्ने कुरामा चाहिँ हाम्रो केही अब त्यो चुनौतीपूर्ण छ। त्यसमा चाहिँ अब कति हाम्रै नेपालकै बुद्धिजीवीहरूले भन्छ ए दिनुपर्छ यो ठेक्का, त्यो गरेपछि उसले अब त्यहाँबाट पैसा कमाएन उसले कमाएर लान्छ। तर यहाँ चाहिँ एटलिस्ट लाखौँ टुरिस्टहरू त आउनु थाल्छन् नि, आएपछि त यहाँको त्यसको जुन चाहिँ बाई प्रडक्ट अथवा त्यसको इम्प्याक्ट अथवा त्यसको जुन चाहिँ उप प्रभावहरूले चाहिँ हामीलाई आर्थिक जान्छ।
आर्थिक लाभहरू।
अब हाम्रो बिजुली होइन, अर्को हामी भन्छौँ कि हामीसँग हाइड्रो पावर छ, अब बिजुली चाहिँ नि बेच्नु त इन्डिया नै हो। इन्डियाले के भन्छ भन्दाखेरि इन्डियाको आफ्नो लगानी भएको चिज मात्र किन्ने, अब चाइनाले लगानी भएको नकिन्ने भयो अथवा अमेरिकाले लगानी गर्यो भने नकिन्ने भयो। त्यस कारण हाम्रा चाहिँ उत्पादनहरू हुने नहुने चाहिँ टुरिज्म छ, हाइड्रो पावर छ होइन, यो ठुल्ठुलो, त्यसपछि कृषिका कुराहरू छन्। यो चाहिँ कुनै सरकारले चाहिँ नजानेर नगरेर पनि होइन कि एउटा ग्लोबल च्यालेन्जमा चाहिँ हामी फस्यौँ। त्यस कारण हाम्रो उत्पादन हुने, हाम्रो इकोनोमिक डेभलपमेन्ट त हुँदैन, त्यो भनेको मतलब हाम्रो रोजगार हुँदैन होइन। कृषि विकास हुनलाई च्यालेन्जिङ छ, उद्योग हुँदैन, पर्यटन हुँदैन। अब एयरपोर्टहरू सबै नचलेपछि पर्यटन आउने कुरै भएन होइन।
भएन।
त्यसपछि तपाईँको जलविद्युत हाम्रो छ भनेर के गर्ने, त्यो जलविद्युत उसले इन्डियाले चाहिँ एकदम चिप होइन, उसलाई उसँग किन्दाखेरि हामीले 10 रुपियाँ तिर्ने, तर उसले बेच्दाखेरि 4 रुपियाँ मात्र आउने, त्यो कन्डिसनमा उसले किन्छ।
चिपर प्राइसमा।
भनेपछि देश चाहिँ अब हाम्रो देश, यो हाम्रो नेपाल चाहिँ देशको रूपमा अगाडि बढ्ने सम्भावना छ कि छैन भन्ने क्वेसन चाहिँ आएको छ है। त्यस कारण यो डेमोक्रेसीलाई एउटा पार्टीलाई मात्र सम्भावना चाहिँ के छ, राम्रो के हुन्थ्यो भने यही पार्टीहरूले नै सम्पूर्ण जनताहरूलाई चाहिँ एक प्रकारको पार्टिसिपेट गर्ने, उनीहरूलाई चाहिँ इन्क्लुड गर्ने, इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ नि गऱ्यो भने केही चाहिँ अगाडि हामी जान सक्छौँ। त्यस कारण चाहिँ यहाँ सरकार भन्ने बित्तिकै जनता र सरकार भनेको एक अर्काको विरोधी जस्तो अहिलेको भावना छ नि, त्यसबाट सरकार भनेकै जनताको हो भन्ने कुराको भावना अहिले छैन। उनीहरू पनि त्यहाँ गएर चाहिँ मोज मस्ती गरेर लुट्न गएकाहरू हुन् भन्ने खालको जनतामा जुन इमेज छ, त्यस कारण प्रजातन्त्र दिवसको चाहिँ अहिले कुनै पनि औचित्य र उपादेयता छैन जस्तो लाग्छ यस्तो परिस्थितिमा।
हजुर।
हजुर
डाक्टर साहब, अघि बिच चाहिँ पोइन्ट बिच टाइममा मिड टाइममा चाहिँ हामीले कुराकानी गर्दा यहाँले भन्नुभएको थियो वीरेन्द्र राजा सफ्ट थिए। यसमा चाहिँ अब यो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडिको कुराहरू अलिकति सुन्दाखेरि चाहिँ त्यतिखेरको टाइममा चाहिँ माओइस्टहरूलाई पनि वार्तामा ल्याउने भन्ने कुराहरू पनि थियो भन्ने कुराहरू सुनिन्छ।
हजुर।
अब यो विषयमा चाहिँ फेरि कतिपयले चाहिँ माओइस्ट पनि छ यो हत्याकाण्डमा संलग्न भन्ने कुराहरू पनि आउँछन्। अब यसलाई कसरी हामीले लिने त?
अब त्यो हत्या कसले गर्यो भन्ने कुरा त मलाई धेरैलाई अब थाहा नपाएर त अहिले यस्तै छ नि होइन। अब त्यो हत्या गर्ने चाहिँ एक्सिडेन्टली भएको त होइन, कुनै नियोजित ढङ्गले नै कसैले त हत्या गरेकै हो।
होइन होइन।
अब त्यो कसले गर्यो र कुन मोटिभले गर्यो भन्ने कुराहरू अब त्यो रहस्यमै छ होइन, कसैले त्यो भन्न सक्ने स्थिति चाहिँ छैन। तर त्यो हत्या हुनुको पछाडि चाहिँ नि देशको त्यो परिस्थितिमा हामीले आकलन गर्छ नि, वीरेन्द्रले चाहिँ नि अब ह्यान्डल गर्न सकेन भनेर चाहिँ त्यो अप्ठ्यारो पोजिसनमा त्यो राजा परेको हुनाले त्यसलाई सजिलोसित होइन हत्या गर्ने परिस्थिति सृजना भयो। र त्यो हत्या गरिसकेपछि पनि राजाको राजतन्त्रको पक्षमा आएन नि। झन् पार्टीहरू त सबै अब हत्या भइसकेपछि फेरि के छ भने ज्ञानेन्द्रको रुल ठुलो जिम्मेवारी हो नि त, तर उसले भन्नु 17 सालकै फेरि पञ्चायत व्यवस्थाकै रिभाइभलमा गएपछि त झन् भएका पार्टीहरूको पनि सपोर्ट लिन सकेन नि।
त्यसो भयो। सकेन सकेन।
बरु चाहिँ नि के छ भने उसले लिबरल भएर होइन पार्टीहरूलाई चाहिँ नि साथ लिएर त्यस्तो चाहिँ कडा खालको निरङ्कुश खालको ऊ नलादिएको भए, ऊ निरङ्कुश भएर नलिएको भए भइरहन्थ्यो, ज्ञानेन्द्रकै उसमा पनि हुन्थ्यो नि त।
सायद अहिलेसम्म हुन्थ्यो होला राजतन्त्र।
अब अरू जनतालाई त यो यही राजा र ऊ राजा भन्ने छैन, राजा त उसकै परिवारको सदस्य हो, चलिरहन्थ्यो।
छैन।
तर ज्ञानेन्द्रको चाहिँ मिस्टेक हत्याकाण्डपछि ज्ञानेन्द्रले जुन चाहिँ फेरि म चलाउँछु भनेर जुन चाहिँ 17 साल ल्याउनुपर्छ, जनताले दबाउनै पर्छ, यो राजनीतिक पार्टीहरूलाई चाहिँ नि पाखा लगाउनै पर्छ र म डाइरेक्टली चलाउँदाखेरि जनतालाई बढी डेलिभर गर्न सक्छु भनेको उहाँको जुन एउटा दुस्साहस हो त्यो चाहिँ नि फेल खायो होइन। अब कङ्ग्रेस, एमाले यी सबै पार्टीहरूमा त राजासँग मिलेर काम गरिरहेकै थियो 47 सालमा त होइन। तर उसले त्यो नलिएको भए, कु नगरेको भए सायद ज्ञानेन्द्रलाई सफ्ट भएर, अझ सफ्ट भएर यी पोलिटिकल पार्टीहरूले जस्तो गिरिजाहरूलाई नै होइन र अथवा एमालेका चाहिँ नेताहरूलाई नै, को माधव नेपाल यिनीहरू होइन त्यस बेला उनीहरूलाई नै ल तपाईँहरू चलाउनुहोस्, म चाहिँ नि ब्याकमा होइन बसिदिन्छु भनेको भए, आर्मी पनि उसले प्रयोग गरेको भए माओइस्टको चाहिँ नि सकिन्थ्यो होला। आर्मीले सकाउँथ्यो नि त, नसकाउने होइन, आर्मीसँग क्यापेसिटी नभएको त होइन। त्यत्रो ठुलो वर्ल्डमा चाहिँ गोर्खाली भनेर अहिले युएनमा पनि पिस किपिङ फोर्समा नाउँ कमाएको आर्मीले नजानेर आर्मीको क्षमता नभएर त्यो जनयुद्धको त्यो उ गर्न नसकेको त होइन नि। माओइस्टलाई त त्यस बेलाको उसलाई दबाउन सक्थ्यो, तर त्यो माओइस्टहरू जित्नुको पछाडि चाहिँ नि ज्ञानेन्द्रको चाहिँ नि अब के भन्ने त्यो हट होइन अथवा दुस्साहस या मूर्खता त्यो हो कि।
हट।
त्यस कारण अब गइसक्यो, अब दरबार हत्या काण्ड पनि भइसक्यो, ज्ञानेन्द्र पनि गइसक्यो। अब मेरो विचारमा फेरि राजा ल्याएर फेरि कस्तो खालको फेरि शासन अगाडि चढ, धेरै समय गइसक्यो, धेरै पानी बगिसक्यो पुलमुनिबाट, होइन? हामी धेरै मोडर्न स्टेटमा आइरहेछ। त्यो मोडर्न स्टेटलाई चाहिँ छिटो आएको हुनाले हामीले त्यसलाई एडजस्ट गर्नु छ। तर त्यसको जिम्मेवारी चाहिँ नि बेस्ट विकल्प भनेको यी जुन मेजर 4-5 वटा पार्टीहरू छन् त्यहाँभित्र चाहिँ नि अझ इन्क्लुसिभ डेमोक्रेसी के सबभन्दा फर्स्ट चाहिँ दिनुपर्ने, त्यहाँभित्र चाहिँ नि समावेशिता, पार्टीभित्र समावेशिता। र अहिले उनीहरूले बुझ्नु पऱ्यो कि एउटै जातिले होइन, ब्राह्मणहरूले बाहुनहरूले मात्रै यो राज्य चाहिँ नि होइन मेन मेन कुराहरू दोहन गरेर उनीहरूले मात्र त्यो फाइदा पाइरहेको छ। त्यस कारण त्यो चाहिँ अरूलाई पनि वितरण गर्नु पर्यो भने मेरो लागि त मैले देखेको त त्यही हो। मेन देशको मुख्य एजेन्डा भनेको डेमोक्रेसी इन्क्लुसिभ हुन सकेको छैन। डेमोक्रेसी झन् चाहिँ निरङ्कुश भइरहेको छ, डिक्टेटिङ टाइपको डेमोक्रेसी छ अथवा छलीय डेमोक्रेसी, इलुसिभ डेमोक्रेसी छ कि। अब त्यस कारण एक प्रजातन्त्र दिवस मनाएर त्यसको चाहिँ नि मलाई त यो हास्यास्पद लाग्छ कि एउटा एकदमै जोक जस्तो लाग्छ अहिले प्रजातन्त्र दिवस मनाउने भनेको फागुन 7 गतेमा। हजुर
हुन्छ डाक्टर साहब, एकदम महत्त्वपूर्ण विचार प्रदान गरिदिनु भयो, यहाँलाई एकदम धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। ओके।